स्पेसली हामी नेपालीहरूलाई सत्य कुरो हामीलाई जान्नु परेको छैन। कोही मान्छे रुइदियो भने त्यही सत्य भनेर हामी ठोकिहाल्छौँ। सत्य कुरो के हो हामीलाई जान्नु परेको छैन, तर कोही मान्छे ए मैले त्यसो गरेको होइन नि भन्यो भने बिचरा ऊ रुइरहेको छ, उही सत्य भनेर भइहाल्छ हामीलाई। हामी चाहिँ सत्यताले भन्दा पनि इमोसनले छिट्टो हामी डिरेक्टेड भइहाल्छौँ। सुन्नुहोस् है, हामीलाई सत्य कुरोले भन्दा पनि हामीलाई भावनाले छिट्टो हामीलाई पक्रिहाल्छ। अनि हामी सत्यले हामीलाई कन्ट्रोल गर्नुभन्दा पनि भावनालाई चाहिँ हामीले कन्ट्रोल गर्न दिन्छौँ। फ्याक्ट के छ त्यसलाई हामी वास्ता गर्दैनौँ, तर फिलिङ्स के छ त्यसलाई हामी अँगाल्छौँ। बेन सिपरोले यसरी भन्छ, fact doesn't care about your feelings भनेर भन्छ। किनभने फिलिङ्स चाहिँ, भावना चाहिँ वात्त र स्वात्त तलमाथि हुने हो, तर सत्यता चाहिँ एकनासमा बगिरहन्छ, उसमा घट्दैन पनि, बदलिँदैन पनि, चेन्ज पनि हुँदैन, तर त्यसले चाहिँ चेन्ज गराउँछ। बितेको हप्तामा मैले तपाईँहरूलाई अब चाहिँ हाम्रो दिमागलाई वास गर्नुपर्छ भन्ने विषयमा मैले तपाईँलाई हल्का हिन्स दिएको थिएँ। ब्रेन वास भन्ने टपिकमा मैले त्यो कुरा दिएको थिएँ। आज चाहिँ हामी मजाले यसलाई कन्टिन्यू गरेर लानेछु। तपाईँहरूले ध्यान दिएर सुन्नुभएको होस्, ध्यान दिएर बुझ्नुभएको होस्। तपाईँहरूको हप्ता के कस्तो रह्यो? अनि हाम्रो पनि हप्ता एकदम धेरै बिजी नै भयो, यता के भन्दा उता के भन्दा। तर पनि जे होस्, यो हप्ताभरि परमेश्वरको सुरक्षा र उहाँको निगाहको लागि हामी परमेश्वरलाई धन्यवादको साथमा परमेश्वरलाई धन्यवाद दिँदै आजको दिन यहाँहरूलाई सङ्गतिमा एकदम धेरै हाम्रो हृदयबाट, मेरो हृदयबाट तपाईँहरूलाई म स्वागत गर्न चाहन्छु। छेउको साथीलाई ब्रेन वास भन्नुभएको छ त? ल, फेरि पनि ब्रेन वास भन्नुभएको छ त? अब कति क्लोथ मात्रै वास होइन, अब चाहिँ ब्रेन पनि हामीले वास गर्नु परेको छ। यो वचन मैले किन ल्याइरहेको छु भनेदेखिलाई, किनभने हामी ग्रोइङ स्टेजमा छौँ, हामी बढिरहेको छौँ, बेबी स्टेजदेखि हामी ग्रोइङ अवस्थामा छौँ। अस्तिको हप्ता मात्रै हामीले बितेको महिनाहरूमा आत्मिक रूपमा कसरी बढ्नुपर्छ भन्ने विषयलाई हामीले हेऱ्यौँ अनि त्यसलाई हामीले पुरा पनि गरिसकेको छौँ। अब हामी फल फल्ने अवस्थामा छौँ भन्ने कुरोहरू पनि हामीले सुनिरहेका छौँ। अब सुन्नुहोस् ल, धेरैपटक हामीले जब जब वचन हामी सुन्छौँ नि, वचनले के भन्छ नि, वचनको कारणले गर्दा दुःख कष्ट आइपर्छ अनि कतिजना चाहिँ त्यो कष्टलाई, त्यो सत्यतालाई सहनु नसकेर ब्याक पनि भएको अवस्थाहरू भइरहेको हुन्छ। वचनमा त्यो कुरो यीशुले भनिदिएको छ। अनि मैले यो स्ट्रङ वर्ड हो ब्रेन वास भन्ने कुरोहरू चाहिँ, यो चाहिँ दिमागलाई अब हामी खाली गरेर अरू नयाँ कुरो हाल्नुपर्छ, दिमागलाई पखाल्नुपर्छ भन्ने विषय चाहिँ एकदम धेरै स्ट्रङ वर्ड हो यो। एकदम धेरै के भन्नु मतलब, अझ तपाईँले इङ्ग्लिसमा यसको कन्ट्याक्सलाई पढ्नुभयो भनेदेखिलाई चाहिँ यो चाहिँ एउटा क्रान्तिकारी जस्तो वर्ड हो। यो चाहिँ हुन्छ नि, एउटा टेरोरिस्ट भएर आउँछ नि, आफूमा सबै बमहरू राखेर चाहिँ हजारौँ मान्छेलाई मार्नुहुन्छ नि, त्यस्तो ब्रेन वास भएको त्यस्तो खालको वर्डसँग यो चाहिँ मिल्न आइरहेको हुन्छ। यो वर्डलाई मैले किन ल्याइरहेको छु भनेदेखिलाई चाहिँ, किनभने म चाहन्छु हामी प्रत्येक विश्वासीको विभिन्न कुरोहरूबाट आज हामी ब्रेन वास भएर चाहिँ येशूको वचन हाल्नु परेको छ। सबैले आमेन भन्नु न। हामी विभिन्न डिफ्रेन्ट डिफ्रेन्ट ठाउँबाट आएको कारणले गर्दाखेरि डिफ्रेन्ट कुरो हामीले दिनमा नभएको नि कतिवटा खबर हामी सुनिरहेको हुन्छौँ। हामी फेसबुकभरिमा तपाईँको जतिजना साथी छ, प्राय 500 जनाको तपाईँले आफ्नो कुरो तपाईँले पाउनुहुन्छ। अर्को सुत्नुमा यो संसारमा तपाईँको दिमागलाई भर्नुको लागि टन्नै मान्छेहरू छ, गार्बेज जस्तो कुरोहरू पनि, हेल्दी कुरोहरू पनि, अनि हुन्छ नि मतलब साधारण कुरोहरू पनि, आम समूहको कुरोहरू पनि तपाईँले विभिन्न ठाउँमा पाउनुहुन्छ। अनि फेसबुक नै तपाईँको दिमागमा हाल्नुको लागि विभिन्न वस्तुहरू, व्यक्तिहरू तपाईँले पाइराख्नु भएको हुन्छ। ब्रेन वास टपिक भन्ने बित्तिकै यसलाई एकदम धेरै के भन्नु मतलब कठोर वर्ड हो यो। तर आजको विशेष गरी यो ब्रेन वास सिरिज जसै हामी गइरहेको छौँ, यसको मेन उद्देश्य चाहिँ के छ भनेदेखिलाई चाहिँ तपाईँलाई परमेश्वरले अब के को लागिलाई बोलाउनु भएको, त्यो व्यक्ति बन्नुको लागिलाई चाहिँ तपाईँको दिमागमा के अगाडि नै अडिसकेको छ त्यसलाई चाहिँ खाली गरेर चाहिँ अब चाहिँ अर्को तला थप्नु परेको छ। अर्को सुन्दा पावलले यसरी भन्छ, कसैले कुनै जगमाथि जग अडे फाउन्डेसन लगाइसकेको छ भने चाहिँ त्यस फाउन्डेसनमा म अर्को तला थप्दिनँ भनेर भन्छ। वेयरएज आज हामीले आत्मिक दृष्टिकोणले हेर्ने हो भनेदेखि लड्नु आँटेको हाम्रो आत्मिक जगहरू चाहिँ कतिपटक चाहिँ हामी हुन्छ नि स्याकेबल अवस्थामा छ, लड्नु आँटेको अवस्थामा छ। अर्को शब्दमा हाम्रो आत्मिक जगहरू, हाम्रो फाउन्डेसन साँच्चै नै बाइबलको वचन अनुसारको फाउन्डेसन भएको छैन, तर त्यसलाई चाहिँ सबै कुरालाई वास गरेर चाहिँ म परमेश्वरको वचनको फाउन्डेसन तपाईँको हृदयमा, तपाईँको दिमागमा, तपाईँको माइन्डमा म हाल्न चाहन्छु। त्यही भएर पनि मैले यो सिरिजलाई लगिरहेको छु। मैले अघि नै भनिहालेँ कि हामी डिफ्रेन्ट ठाउँबाट आएको हो, हामी डिफ्रेन्ट परिवारबाट आएको हो। कति परिवारलाई बिहानै उठ्नु मन लाग्छ, कति परिवारमा रुल्स नै हुन्छ बिहानै उठ्ने, कतिकोमा हुन्छ 10-11 बजी उठ्ने। प्रत्येक परिवारमा आफ्नो रुल्स छ। कति परिवार अमिलो खान्छ, पिरो खान्छ, चिप्लो चाप्लो खान्छ, कति परिवार सादा खाने जस्तो हुन्छ। हामी सबैजना आफ्नो ब्याकग्राउन्डबाट आएको छौँ। कतिजना परिवार भिन्नै समाजमा बस्नुभएको कारणले गर्दा त्यो समाजको भनाइ हाम्रो दिमागमा छँदैन रहेछ। कतिजना परिवारहरू डिफ्रेन्ट ठाउँमा गएको कारणले गर्दाखेरि त्यो ठाउँको हुन्छ नि समाज, त्यो ठाउँको समाचार हाम्रो दिमागमा त्यस्तै छ। अनि त्यसरी नै हाम्रो लाइफलाई हामीले इस्टाब्लिस गरिरहेको हुन्छौँ। एउटा अफ्रिकन उखानले के भन्छ भने एउटा बच्चा हुर्काउनु छ भने एउटा गाउँको, एउटा भिलेजको नै आवश्यक पर्छ भनेर भन्छ। तर म यो कुरो विश्वास गर्दिनँ कि गाउँले भिलेजले फेरि पनि सही कुरो दिन्छ भन्ने कुरो चाहिँ म चाहिँ यो कुरोलाई चाहिँ विश्वास गर्दिनँ। घरभित्रै मात्रै हुर्क्यो भने पनि त्यो एकलकाटे बन्छ, तर त्यसको साथसाथै हामीलाई समाज पनि चाहिएको छ। तर समाजको साथसाथै सत्यतालाई पनि हामीले अगाडि प्रकट गर्नु परेको छ। वचनको विशेष उद्देश्य, यो ब्रेन वास भन्ने वचनको विशेष उद्देश्य चाहिँ तपाईँलाई परमेश्वरको वचनमा सही सत्यतामा अड्काउनु हो। अर्को शब्दमा सही सत्यतामा तपाईँको जगलाई बसाल्नु हो। हाम्रो सोच्ने तरिकालाई अब भिन्नै किसिमले चेन्ज गर्नु, भिन्नै किसिमले परिवर्तन गरेर चाहिँ भिन्नै किसिमले सोच्नु भनेको चाहिँ विशेष वचनको उद्देश्य हो। सुन्नुहोस् न, एउटा घटना के भएको थियो, जब मान्छेले माउन्ट एभरेस्टलाई देख्थ्यो नि, जब मान्छेले यो सगरमाथालाई देख्थ्यो नि, यो सगरमाथालाई देख्दाखेरि मान्छेहरूले भन्थ्यो क्या, यो सगरमाथामा कोही पनि चढ्नु सक्दैन, किनभने यो यति अग्लो छ, कोही मान्छे चढिहाल्यो भने पनि यो सगरमाथाको टुप्पोमा पुग्नु त के पाओस्, तर यसको हिउँको चिसोले गर्दा नि यो मान्छेलाई मारिदिन्छ। त्यो भनाइ थियो, त्यो भनाइ थियो, त्यो विश्वास थियो। जबसम्म कोही त्यहाँ चढेको थिएन नि तबसम्म उनीहरूको भनाइ, उनीहरूको भ्युज सगरमाथाप्रति चाहिँ त्यो विश्वास थियो कि यो सगरमाथामा कोही पनि चढ्नु सक्दैन। तर तपाईँलाई थाहा छ 1953मा 11 साढेमा संसारको सबैभन्दा पहिलो व्यक्ति एडमुन्ड हिलरी र तेन्जिङ नोर्गे शेर्पाले सगरमाथालाई 11:30 बजी, बिहानको 11 बजी सगरमाथाको टाउकोमा टेकिदियो। अनि त्यहाँबाट मान्छेहरूले उनीहरूको पहिलाको जुन सत्यता थियो नि, जुन मेन्टालिटी थियो नि, त्यो जुन सोचाइ विचार थियो नि, सगरमाथामा कोही पनि चढ्नु सक्दैन भनेर उनीहरूले परिवर्तन गर्यो। उनीहरूको ब्रेनलाई वास गरिदियो, उनीहरूको सोच्ने तरिकालाई परिवर्तन गरिदियो। तर त्यो हुँदाखेरि पनि मान्छेहरूले भन्नु थाले, इभन नेपालले सायद यो भन्यो होला, मान्छेले भन्यो होइन छोरा मान्छे मात्रै चढ्नु सक्छ, छोरी मान्छे त चढ्नु सक्दैन। त्यहाँबाट फेरि त्यो भनाइ सुरु भयो, छोरा मान्छे मात्रै चढ्नु सक्छ, किनभने छोरा मान्छेसँग दम हुन्छ, बल हुन्छ, उसले गर्नु सक्छ, उसले लामोसम्म सास फेर्नु सक्छ, उसँग ताकत हुन्छ। यो भनाइ सुरु हुन थाल्यो, छोरी मान्छे चाहिँ चढ्नु सक्दैन, छोरी मान्छे चढ्नु सक्दैन। समाजमा यो कुरो भनाइ थियो, छोरी मान्छे चढ्नु सक्दैन, छोरी मान्छे चढ्नु सक्दैन। जबसम्म पासाङ लामो शेर्पाले 1993मा अप्रिल 22 तारिकको दिन सगरमाथाको टाउकोमा टेकेन। पासाङ लामो शेर्पाले जबसम्म यो सगरमाथालाई टाउकोमा टेकेन नि, नेपालीहरूको भनाइ के थियो, छोरी मान्छे चाहिँ सक्दैन, छोरी मान्छेले चाहिँ सगरमाथाको टुप्पोमा गएर नेपाली झन्डा गाड्नु सक्दैन भन्ने खालको थियो। तर पासाङ लामो शेर्पाले चुप बनाइदियो। भ्युस एक समयको सत्यता त्यतिखेर परिवर्तन भएको छ। अनि मान्छेले उनीहरूको ब्रेनलाई वास गरे, होइन छोरी मान्छे पनि चढ्नु सक्दो रहेछ भन्ने कुरोहरूलाई। यो कथा मैले तपाईँलाई किन बताइरहेको छु, किनभने नि हामीले अहिलेसम्म यति धेरै कुरा सुन्दै आयौँ, सुन्दै आयौँ, सुन्दै आयौँ, त्यही कुरालाई विश्वास गर्दै आयौँ। जब कि हामी बाइबलको सत्यतालाई उगारेर हेर्दाखेरि जुन हामीले सुनेको कुरो, विश्वास गरेको कुरो कतिवटा झुट छ, कतिवटा आधा सत्य छ।
ब्रेन वास मैले तपाईँलाई किन सुरु गरेको छु? किनभने म चाहन्छु जसै होम चर्च इस्टाब्लिस भइरहेको छ, जसै होम चर्चको जग लागिरहेको छ, तपाईँलाई म बाइबलको सत्यताले तपाईँको दिमागलाई म एउटा हुन्छ नि सिमेन्टीले कसरी ढुङ्गालाई पक्रिन्छ, क्राप्पै पक्रिन्छ, कठोर भएर बस्छ, त्यस्तै नि वचनको सत्यताले तपाईँको मेन्टालिटीलाई म चेन्ज गर्न चाहन्छु, ब्रेन वास गरिदिन चाहन्छु। हामीलाई धेरैवटा कुराले झुकाएको छ। हामीले जस्तै कतिपल्ट एउटा डङ्कीको कहानी सुन्छौँ नि, हामी दुईजना बाउ छोराले एउटा गधालाई किनेछ। गधालाई किनिसके पछाडि उनीहरू गइरहेको छ, गइरहेको छ, गइरहेको छ। कसरी? त्यो पनि गधालाई चाहिँ डोरेर दुईजना बाउ छोरा पनि हिँडिरहेको रहेछ। अनि समाजको मान्छेहरूले कुरा काट्न थालेर, होइन कस्तो खालको बाउ छोरा, गधा किनेर गधामाथि नबसेर चाहिँ गधा सँगसँगै हिँडिरहेको छ, यहाँ एउटा गधा होइन म त तिन तिनजना गधा देखिरहेको छु भनेर समाजको मान्छेले भन्छ। अनि के बाउ छोराले हो भनेर विश्वास गर्छ। हिँडिरहेको हुन्छ, हिँडिरहेको हुन्छ, हिँडिरहेको हुन्छ। समाउने समाज न पर्यो, के भन्छ, कस्तो खालको छोरा रहेछ, त्यो बुढो बाउलाई चाहिँ हिँडाएर छोरा चाहिँ माथि चढिरहेको छ भनेर भन्छ। छोरालाई सुन्छ, अहो उसको भ्युज चेन्ज भइहाल्छ, उसको सोच्ने तरिका चेन्ज भइहाल्छ। अहो होइन त, बाउलाई चाहिँ मैले चढाउनु पर्ने रहेछ, म चाहिँ हिँड्नु पर्ने रहेछ भन्छ। अनि फेरि बाउलाई चाहिँ चढाउँछ अनि छोरा ओर्लिन्छ। जसै गइरहेको हुन्छ, गइरहेको हुन्छ, गइरहेको हुन्छ, गइरहेको हुन्छ। अनि फेरि समाजको मान्छेले के भन्छ, कस्तो खालको गुद्दोहरू रहेछ, त्यत्रो गधा किनेको छ, दुईवटा चढ्नुको साटो चाहिँ एउटा चढेको छ, एउटा हिँडिरहेको छ, बुद्धुहरू गधाहरू भनेर भन्छ। अनि फेरि दुईजना सोच्छ, होइन हो नि, गधा त दुईजना चढ्नुको लागि लाग्यो। अनि फेरि बाउ छोराई गधामाथि चढाइ पठाउँछ। जसै उनीहरू गइरहेको हुन्छ, गइरहेको हुन्छ, गइरहेको हुन्छ, गइरहेको हुन्छ, गइरहेको हुन्छ। अनि फेरि त्यही कुरा काट्ने समाजले के भन्छ, कस्तो खालको बाउ छोरा, निर्दयी गधालाई कति गल्यो होला, निर्दयी त्यो गधाको कति चाहिँ उसको कम्मर दुख्यो होला, कति उसको ढाड दुख्यो होला, त्यत्रो दुई दुईजना त्यत्रो भारी किन बोकाएको भनेर भन्छ, कति गल्यो होला भनेर भन्छ। अनि अन्तमा फेरि बाउ छोराले के भन्छ, होइन होला नि हो, साँच्चै नै गधालाई बोक्दा बोक्दा गधा पनि गल्यो होला, अब हामी हिँडौँ, हामी गधालाई बोकेर हिँडौँ भनेर भन्छ। उनीहरूले आफ्नो माइन्डलाई एक एक क्षणमा चेन्ज गरेको गरे। कसैले के भनिदिन्छ त्यही कुरालाई विश्वास गरिहाल्यो, कसैले के भनिदिन्छ त्यही कुरालाई विश्वास गरिहाल्यो, फेरि पनि कसैले के भन्छ त्यही कुरालाई विश्वास गरिहालेको अवस्थाहरू। आज हामीले कतिवटा अवस्थाहरू त्यसरी नै पार गरेर आइरहेको छौँ। अनि हामी कतिपल्ट त्यस्तै अवस्थाहरूमा छ, कसैले केही भनिदिइहाल्यो भने त्यही नै हो सत्य भनेर। अनि स्पेसली नेपालीहरूलाई नि, स्पेसली हामी नेपालीहरूलाई सत्य कुरो हामीलाई जान्नु परेको छैन। कोही मान्छे रुइदियो भने त्यही सत्य भनेर हामी ठोकिहाल्छौँ। सत्य कुरो के हो हामीलाई जान्नु परेको छैन, तर कोही मान्छे ए मैले त्यसो गरेको होइन नि भन्यो भने बिचरा ऊ रुइरहेको छ, उही सत्य भनेर भइहाल्छ हामीलाई। हामी चाहिँ सत्यताले भन्दा पनि इमोसनले छिट्टो हामी डिरेक्टेड भइहाल्छौँ। सुन्नुहोस् है, हामीलाई सत्य कुरोले भन्दा पनि हामीलाई भावनाले छिट्टो हामीलाई पक्रिहाल्छ। अनि हामी सत्यले हामीलाई कन्ट्रोल गर्नुभन्दा पनि भावनालाई चाहिँ हामीले कन्ट्रोल गर्न दिन्छौँ। फ्याक्ट के छ त्यसलाई हामी वास्ता गर्दैनौँ, तर फिलिङ्स के छ त्यसलाई हामी अँगाल्छौँ। बेन सिपरोले यसरी भन्छ, fact doesn't care about your feelings भनेर भन्छ। किनभने फिलिङ्स चाहिँ, भावना चाहिँ वात्त र स्वात्त तलमाथि हुने हो, तर सत्यता चाहिँ एकनासमा बगिरहन्छ, उसमा घट्दैन पनि, बदलिँदैन पनि, चेन्ज पनि हुँदैन, तर त्यसले चाहिँ चेन्ज गराउँछ। अनि हामी नेपालीले कति धेरै हुन्छ नि, यो सत्य थियो, त्यो सत्य थियो, यो होला त्यो होला भनेर हामीले कति धेरै सुन्यौँ। त्यो सुन्दा सुन्दै हामीले हाम्रो सोच्ने तरिका पनि बिब्लिकल अनुसार नभएर तर समाजले के भनिदिएको छ, मान्छेले के भनिदिएको छ, साथीले के भनिदिएको छ, कलेजले के भन्दैछ, चर्चको प्रिचरले के भनेको छ, त्यसमै हामीले हाम्रो सोच्ने तरिका त्यसमा नै हामीले बसालिसकेको छौँ, त्यसमा नै हामीले सोचिसकेको छौँ। अर्को शब्दमा हामीले हाम्रो दिमागलाई चलाउने तरिका चाहिँ परमेश्वरको आत्मा छैन, तर कसै मान्छे छ। किनभने कसै मान्छेले हाम्रो दिमागलाई चलाइरहेको छ, समाजले हाम्रो दिमागलाई चलाइरहेको छ। समाजमा यो भनाइ छ, समाजले यो गर्थ्यो, समाजले त्यो गर्थ्यो, होइन यसरी गर्थ्यो, यसरी गरौँ न। नयाँ कुरा हामीलाई सिक्नु परेको छैन, हामी पहिलाको कुरोमा युज टु भइरहेको हुन्छौँ। नयाँ कुरा हामीले ट्राई गर्नु परेको छैन, हामी पहिलाको कुरामा युज टु भइरहेको हुन्छौँ। कसैलाई प्याकिङ काम पहिला दिन गर्थ्यो भने अब नयाँ काम थाल्नुको लागि गाह्रो हुन्छ, अनि के त प्याकिङमै म गर्न चाहन्छु। कसैलाई कुनै एउटा साधारण काम उसमा बानी परेको हुन्छ, ऊ नयाँ ट्राई गर्नु चाहँदैन। अनि हामीले हाम्रो सोच्ने तरिका पनि होइन, मेरो बाउले यसो भन्थ्यो, मेरो आमाले यसो भन्थ्यो, मेरो दिदीले त्यसो भन्थ्यो, मेरो परिवारले त्यसो भन्थ्यो, मेरो समाजले यसो भन्थ्यो, इभन मेरो चर्चले पनि यसो भन्थ्यो, त्यही भएर मैले यसरी नै गर्नुपर्छ भनेर वास्तवमा हाम्रो दिमागलाई, हाम्रो माइन्डलाई परमेश्वरको वचनले चलाउनु भन्दा पनि हामीलाई कसै मान्छेलाई चलाइरहेको हुन्छ। त्यही भएर पनि ब्रेन वास लिएर आएको तपाईँहरूको बिचमा। आज हामी मान्छे देख्छौँ नि, तर हाम्रो सोच्ने दिमागलाई चाहिँ कसैले चलाइरहेको हुन्छ। संसारको फिलोसोफीले के भन्छ? If you control someone else mind, you will control their body भनेर भन्छ। भनेको के हो? तपाईँले कसैको दिमागलाई चलाउनु सक्नुभयो भनेदेखिलाई त्यो व्यक्तिलाई पनि तपाईँले चलाउनुहुन्छ भनेको। ड्राइभिङ सिकाउँदाखेरि नि, ड्राइभिङ के अरे यो लाइसेन्सको लागि सिकाउँदाखेरि उनीहरूले के भन्छ? तैँले जता टाउको घुमाउँछस् तेरो हात तेरो गाडी त्यतै जान्छ भनेर भन्छ। भनेको के यो टाउको नि यो माइन्ड, तपाईँको दिमाग जता घुमाउनुहुन्छ नि तपाईँको शरीरलाई पनि त्यतिकै फलो गर्छ, त्यसरी नै फलो भइरहेको हुन्छ। संसारको फिलोसोफीले त्यो कुरो बताइदिरहेको हुन्छ। तर आज हामीले परमेश्वरको हृदयबाट, परमेश्वरले धुनुभएको त्यो हृदयलाई चाहिँ आज हामीले फलो गर्नु परेको छ। परमेश्वरले हाम्रो हृदयबाट त्यो कुरो बोल्नुहुन्छ, त्यो कुरोलाई फलो गर्नु परेको छ। एट the same time हाम्रो दिमागलाई नवीकरण गरेर चाहिँ वचन अनुसार चाहिँ हामीले फलो गर्नु परेको छ। कतिवटा छ त्यस्तो कुरोहरू जुन कुरोहरूले चाहिँ हामीलाई गलत छाप पारिदिएको छ, तरै पनि हामी त्यो कुरोलाई विश्वास गरिरहेको हुन्छौँ। हामी नेपाललाई ठगेको के कुरो तपाईँलाई थाहा छ? हाम्रो दिमागलाई हुन्छ नि बोधो बनाइदिएको, हाम्रो नेपालीहरूलाई हाम्रो दिमागलाई बोधो बनाइदिएको, हाम्रो दिमागलाई सत्यताले भन्दा पनि अरू अरू कुराहरूले भरिदिएको के के कुराले छ? म तपाईँहरूलाई भन्न चाहन्छु, नेपाली उखानले, कराउने गनगनाउने गाली शब्दहरूले, खोक्रो गीतहरूले, बिना ज्ञानको उद्देश्य र ज्ञान बिनाको जोस, बुद्धि बिनाको ज्ञानले हाम्रो दिमागलाई भरिदिइसकेको छ। अनि सत्य कुरोलाई हामीले चाल पाउँदा पाउँदै पनि, चाल थाहा हुँदाखेरि पनि गणाला कनाको जस्तो मात्रै हुन्छ। किन? किनभने अलरेडी यो कुरोहरूले भरिदिइसकेको छ। 2 वर्ष ननुहाएको मान्छेलाई तपाईँले यहाँ छुनुभयो भने त्यो मान्छेलाई थाहा पाउँदैन। किन? किनभने अलरेडी मैलो बाक्लो मैलाले ढाकिदिइसकेको छ। हामीलाई पनि यस्तै खालको कुराहरूले भरिदिइसकेको छ दिमागलाई। अनि परमेश्वरको जब यथार्थको सत्यताको वचन आउँछ, हामीलाई केही जस्तो हुँदैन। एउटा भनाइ छ नि नेपालीमा, 3 पाती अदुवा खायो तितो न टर्रो। त्यस्तै भइरहेको हुन्छ हाम्रो आत्मिक जीवनमा, हाम्रो माइन्डहरूमा पनि। नेपाली उखान तपाईँले साँच्चीकै धेरै हेर्नुभएको होस् कि मैले यो सोच्दा सोच्दा के के चाहिँ भन्छ नेपाली उखानहरू, जुन कुरो चाहिँ बाइबलसँग हेर्दाखेरि गलत छ भन्ने कुरोहरू, तर स्टिल हामी त्यो कुरा विश्वास गरिरहेको हुन्छौँ। सुन्नुहोस् ल, प्रभु येशूमा आइसक्दाखेरि प्रभु येशूले तपाईँको हृदयलाई लानुभयो, तपाईँको हृदयलाई धुनुभयो, तर तपाईँको दिमागलाई चाहिँ नि वचनले धुनु पर्छ। येशूको रगतले दिमागलाई धुएन, दिमागलाई धुने चाहिँ वचनले मात्रै हो। अनि एट the same time यीशुको रगतले तपाईँको पापलाई धुयो, तर पाप सोच्न सक्ने शक्तिलाई चाहिँ धुने चाहिँ के हो त? वचनले मात्रै हो, वचनले मात्रै हो। अर्को शब्दमा एउटा खैनी खाने मान्छेलाई तपाईँले विचार गर्नुहोस्, खैनी खाने मान्छेले प्रभु येशूलाई ग्रहण गर्छ, प्रभु येशूलाई ग्रहण गर्दा उसको हृदय त प्रभु येशूसँग छ, तर मुखमा त तल तल लाग्छ नि। अनि यो चाहिँ के हो त? परिपक्वतामा जाने, सिद्धतामा जाने स्टेप, प्रोसेसको कुरोहरू यो चाहिँ। त्यस्तै नै यो ब्रेन वासिङ सिरिज म तपाईँलाई किन ल्याइरहेको छु भनेदेखिलाई चाहिँ हामीलाई थाहा छ प्रत्येकको हृदयमा यीशु वास गर्नुहुन्छ, तर यो दिमागलाई चाहिँ धेरैवटा कुरोले भरेको कारणले गर्दाखेरि, उखानले भरेको, नेपाली उखानहरूले भरेको कारणले, खोक्रो गीतहरूले, खोक्रो खालको उच्चारले भरेको कारणले गर्दाखेरि चाहिँ हाम्रो दिमागलाई पनि हामीले सफाइ गर्नु परेको छ। त्यो सफाइ चाहिँ सिर्फ जीवनको पानी वचनले मात्र गर्न सकिन्छ। नेपाली उखानहरू एक दुईवटा सुन्नुहोस् ल, जुन कुरो बाइबलसँग तुलना गर्दाखेरि सत्यता नै छैन, तर पनि स्टिल त्यो कुरोलाई हामीले कन्ट्रोल गरिरहेको छ, त्यो कुरोलाई हामी कता कता काम गर्नु दिइरहेको छौँ। नेपाली उखानहरू, जे पर्छ त्यही टर्छ। सुन्दै जानुहोस्, म अर्को बेला यसलाई मजाले हुन्छ नि बाइबलसँग म तपाईँलाई तुलना गर्दै यो कुरा हामी किन चेन्ज गर्नुपर्छ, यो कुरालाई किन हामी हाम्रो सोच्ने तरिकालाई चेन्ज गर्नु, ब्रेन वासिङ गर्नुपर्छ भन्ने कुरो, यो कुरो म हप्तै पछि लगेर म तपाईँलाई बताउन चाहन्छु। बिख बिनाको साँप र इख बिनाको छोरो काम लाग्दैन। सुन्दा मिठो सुनिन्छ, हो कि होइन? तर जब तपाईँले बाइबलको सत्यता तपाईँले निहालेर हेर्नुहुन्छ भने यो सबै कुरोहरू चाहिँ गलत नै ठहरिन्छ, सत्य ठहरिन्छ तर आधा। अनि सत्य जब आधा हुन्छ नि त्यो सबै के हो त? गलत नै हो। यो भनेको चाहिँ यस्तो हो, एक गाग्रो पानीमा एक थोपा विष लगायो भने त्यो विष नै हो, एक गाग्रो पानीमा एक गिलास विष लगायो भने त्यो विष नै हो, एक गाग्रो पानीमा एक गाग्रो विष हाल्यो भने त्यो विष नै हो। सत्यमा जब आधा झुट हुन्छ नि त्यो के हुन्छ? झुट नै भइरहेको हुन्छ। अनि कतिवटा कुरोहरू हामीलाई सुन्दाखेरि मोटिभेट भएको जस्तो हुन्छ, तर ईश्वर विहीन नै त्यो कुरो भइरहेको हुन्छ। केही उखानहरू सुन्नुभएको होस्, जे पर्छ त्यही टर्छ, खाएसार कि लाएसार, मरेपछि लम्पसार, यस्तो खालको कुराले हामीलाई मोटिभेट गर्छ क्या। तर बाइबलको सत्यतासँग तुलना गर्ने हो भने यो सबै कुरोहरू कतिवटा कुरो त शैतानिक छ भन्छु म, डिमोनिक पावरहरू लुकेको छ यो खालको उखानमा भन्छु म। बिख बिनाको साँप र इख बिनाको छोरा काम लाग्दैन, हुने बिरुवाको चिल्लो पात, नहुने बिरुवाको फुस्रो पात। सुन्नुहोस् है नेपाली उखानहरू, एउटा बिराउने शाखा पिराउने, ऋण लागोस् दिन नलागोस्, कस्तो खालको कन्फेसन हामीले गरिरहेको छौँ। त्यति मात्रै होइन, कालो बिरालोले बाटो काट्यो, कालो अक्षर भैँसी बराबर, हात्ती पढेर ठुलो भएको होइन, न त कमिला पढेर सानो भएको, पढी लेखी के काम, हलो जति खायो माम, नानी जन्मिनु कहिले कहिले, कोक्रो बुन्नु पहिले। अथवा कतिवटा उखान आउँछ मलाई पठाउनु भएको होस्, यो मलाई काम लाग्छ। यो सबै उखानहरू नि बाइबलको सत्यतासँग, बाइबलको वचनसँग तुलना गर्ने हो भने गलत छ। तर हामी नेपालीहरू उखानमा हुर्केको कारणले गर्दाखेरि यो कुरो कता कता हामी काम गर्न दिइरहेको हुन्छ यस्तो उखानहरूले। अर्को शब्दमा हाम्रो माइन्डलाई परमेश्वरको वचनले चलाउने भन्दा पनि हामी पौराणिक उखानहरूले हामीलाई चलाउन दिइरहेको हुन्छौँ। सुन्नुहोस् ल, हामीले ब्रेन वासिङ गर्नुपर्ने एरियाहरू नेपाली उखानहरूबाट हामीले ब्रेन वासिङ गर्नुपर्छ। अनि अर्को कराउने, गनगनाउने गाली शब्दहरू, सबैभन्दा धेरै गाली शब्द हामी घरैमा सुन्छौँ होइन, समाजमा हामी सुन्छौँ। सुन्नुहोस् ल, इभन फेसबुकमा हामी सुन्छौँ, टिभीमा हामी सुन्छौँ। एउटा छ नि मेरी बासे भन्ने, त्यहाँ एउटा मान्छे छ नि सरापे भन्ने, कस्तो सराप छ नि तपाईँलाई थाहा छ? फर्स्टचोटि त्यो मान्छेले सरापे दियो भने मलाई कस्तो रिस उठेको, किनभने कतिवटा कुरा इन्टरटेनिङ भए तापनि तर त्यो भित्र कतिवटा शैतानको शक्ति लुकेको छ भन्ने कुरो मान्छेलाई थाहा हुँदैन। तर कतिवटा कुरोलाई हामीले जस्ट हाँसी मजाकमा लिन्छौँ, अनि के छाडा जोक्सहरू हुन्छ नि, हाँसी मजाकमा लिन्छौँ, तर एट the same time त्यसले भित्री प्रभाव हामीलाई पारिरहेको हुन्छ। कराउने गाली शब्दहरू के के हुन्छ, तैँले गरी खाँदैनस्, ठुलो हुन्छ तर त्यो कुरोले काम गरिरहेको हुन्छ दिमागमा, त्यो कुरो पनि ब्रेन वासिङ हुनु परेको छ। कुकुर जस्तो दुःख पाउँछस्, सुन्नुहोस् है, गधा, यो डाइरेक्ट डाइरेक्ट वर्डहरू म तपाईँलाई ठोकिरहेको छु, घुमाउन चाहन्न, फिल्टर पनि म गर्न चाहन्न। गधा, गोरु, कुकुर, चोर, डाका, लाठी, आधा गिदे, ठिस, बौला, अनपढ, यस्तो खालको गाली शब्दहरूले हाम्रो दिमागलाई भरिदिइसकेको छ। हामी शिखरमा पुगेर तापनि तर पनि स्टिल हाम्रो मेन्टालिटी चाहिँ मुनि ग्राउन्ड लेभलको भइरहेको हुन्छ। किन? किनभने सानैमै यस्तो खालको कुरोहरूले दिमागलाई भरिदियो। हामी कहाँ दिन परमेश्वरले कहाँ ल्याइदियो, तर पनि त्यो रेफ्युजी मेन्टालिटी क्या, परमेश्वरले के दिनुभएको छ तर पनि त्यो थोरै हात फैलाउने मेन्टालिटीहरू। हामीले यस्तो खालको कुरोहरू पनि चेन्ज गर्नु परेको छ। खोक्रो गीतहरू, यो गीतको विषयमा तपाईँलाई यस्तो मजाले कुरोहरू भन्छु नि। हामीले अहिले कतिवटा गीतहरू किन जाने गीतहरू गाइरहेको छु तपाईँलाई थाहा छ? किनभने हामी चाहन्छौँ तपाईँहरूले सिक्दै गरेको, तर एट the same time वचनले यो भन्छ परमेश्वरको खातिर पुरानो गीत गाऊ भन्दैन, तर नयाँ गीत गाऊ भन्छ। अनि हामी होम चर्च नयाँ नयाँ गीत, जुन गीत चाहिँ सत्यतामा आधारित भएको गीतहरू हामी निकाल्छौँ, अनि त्यही तरिकाले हामी गाउँछौँ पनि। खोक्रो गीतहरू, जुन गीतले चाहिँ नि तपाईँलाई उत्साह दिँदैन, जुन गीतले तपाईँलाई हुन्छ नि केही गर्नुको लागि अघि बढ्नुभन्दा पनि जहाँ छ त्यहीँ बस्नुको लागिलाई मजा आउँछ। कुनै गीत हुन्छ नि झन् अल्छे बनाउने खालको गीतहरू, कुनै गीतहरू हुन्छ नि सुताउने गीतहरू, तर यस्तो यस्तो गीत पनि हुन्छ जसले तपाईँलाई सत्यतालाई रिलिज गरिदिन्छ। गीतहरूबाट नेपाली गीतहरू तपाईँले सुन्नुहोस्, इभन क्रिस्तानी गीतहरू पनि सुन्नुहोस्, सत्यता छैन, वचन आधारित गीत नै छैन। खोक्रो गीतहरूले पनि हाम्रो दिमागलाई भरिदिइसकेको छ। यस्तो कुरोबाट पनि हामीले ब्रेन वासिङ हुनुपर्छ, हाम्रो दिमागलाई सोच्ने तरिकालाई बदलाउनु परेको छ। अनि अर्को कुरो, बिना ज्ञानको उद्देश्य, बिना ज्ञानको उत्साह, ज्ञान बिनाको जोस र बुद्धि बिनाको ज्ञानले पनि हाम्रो दिमागलाई भरिदिइसकेको छ। हामी के भन्छौँ, yes you can do it, क्या साहसी भएर आउँछ होइन, तर अन्तमा थाहा हुन्छ कसरी। त्यसलाई के भन्छ, बिना ज्ञानको उद्देश्य। ती प्रभुमा राम्रो बढ्नु सक्छौ, राम्रो बढ्नु सक्छौ, तिमीलाई गर्नु सक्छौ, उद्देश्य भएर आउँछ। अनि अन्तमा अर्को जोकर भनेर भएर गइहाल्छ। किन? किनभने ज्ञान छैन, उत्साह मात्रै छ तर ज्ञान छैन। त्यति मात्रै होइन, ज्ञान बिनाको जोस, केही गर्छु म ख्रिस्टको खातिर। कतिवटा विषय तपाईँले देख्नुहुन्छ नि, यस म गर्छु, म गर्छु, प्रार्थना गर्नुपर्ने थाहा छ, प्रार्थना पनि गर्छ, तर फेरि त्यो जोस छ तर वचनको ज्ञानै छैन।
त्यति मात्र होइन, बुद्धि बिनाको ज्ञान, टाउको फुलेर यत्रो हुन्छ, मुटु चाहिँ कमलो हुँदै सफ्ट हुँदै सानो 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 हुन्छ। अनि हामीलाई त्यो ज्ञानलाई कसरी युज गर्ने भन्ने बुद्धि थाहा छैन। यस्तो कुरोहरूले पनि हाम्रो दिमागलाई भरिदिइसकेको छ। तपाईँलाई थाहा छ अमेरिकामा भनेको छ बिलिभ इन your self. यो खोक्रो आडम्बरको कुराहरू मात्रै हो। जब हामी बाइबलको सत्यतासँग यस्तो कुरोहरूलाई लिएर आउँछौँ नि, हामी परमेश्वरमा भर पर्ने कुरोहरू भन्दा पनि हामी आफैमा अर्को शब्दमा हामीले अर्को एथियसलाई जन्म दिइरहेको हुन्छौँ, अर्को एउटा ईश्वरलाई परमेश्वरलाई विश्वास नगर्ने व्यक्तिको जन्म हामीले गरिरहेको हुन्छौँ। यस्तो खालको कुरोबाट धेरैवटा कुरोहरू छ हामीले ब्रेन वासिङ गर्नुपर्ने कुरोहरू। अनि स्पेसली मेन कुरो चाहिँ हामीले ब्रेन वासिङ गर्नुपर्ने कुरोहरू चाहिँ जुन कुरो हामीले चर्चभित्रै सिकिआएको कुरोहरू चाहिँ हामीले त्यो कुरोहरू पनि ब्रेन वासिङ हुनु परेको छ। तपाईँलाई थाहा छ हामीले हाम्रो सेवकाई गर्ने तरिकाहरू, स्पेसली नेपाली मण्डलीहरूले सेवकाई गर्ने रीतिहरू, सेवकाई गर्ने चलनहरू, वचन बाँडिने कुराहरू, हामी जुन धर्मलाई छोडेर आयौँ नि हामी त्यसलाई ठिक रिप्लेस मात्रै गर्छौँ वचनलाई। हामी जुन धर्मलाई छोडेर आयौँ नि, जुन पहिलाको संसारको रीतिलाई छोडेर आयौँ नि, त्यसलाई हामी ठिक रिप्लेस गर्छौँ दशांश र भेटीले। यस्तो खालको कुरोबाट पनि हामी एकदम धेरै फ्री हुनु परेको छ, हाम्रो दिमागलाई पखाल्नु परेको छ। अब जस्तै हामी अमेरिका आयो, अहिलेसम्म हामीले के सुन्यौँ, परमेश्वरले हामीलाई जसरी मिश्रीहरूलाई के अरे मिश्र देशबाट होइन कनान इजरायलीहरूलाई मिश्र देशबाट छुटाएर कनान देशमा लानुभयो, दुध र मह देशमा लानुभयो, त्यसरी नै परमेश्वरले हामीलाई भुटानबाट छुटाएर नेपालमा छुटाएर चाहिँ यहाँ अमेरिका ल्याउनु भयो भने कति सुनेको हो क्या हामीले। तर यथार्थमा हामीले बुझ्ने हो भनेदेखिलाई कतिवटा कुरो हो पनि, कतिवटा कुरो होमा अलिकति ह मात्रै हो, आधा सत्य कुरोहरू छ। मैले विशेष स्पेसली ब्रेन वासिङ गर्नु खोजेको कुरोहरू चाहिँ हामीले सुन्दै आएको वचनहरू कतिवटा जस्तै कतिवटा वचनहरू भनेदेखिलाई चाहिँ परमेश्वरको विषयमा हामीले सुन्दै आएको वचनहरू कति धेरै, कतिवटा सत्य नै छ तर कतिवटा आधा सत्यको कुरोहरू छ। परमेश्वरको विषयमा अनि उद्धारको विषयमा, उद्धार कसरी पाउँछ भन्ने विषयमा अमेरिकामा कतिवटा प्रिचर जसले चाहिँ यीशुमा मात्र नभएर अरू पनि छ उद्धार भन्ने खालको व्यक्तिहरू छ। तीमाथि ठुल्ठुलो व्यक्तिले त्यसो भन्दाखेरि उद्धारको विषयमा एकचोटि उद्धार पाइसकेर एकचोटि परमेश्वरको जीवनको पुस्तकमा नाम लेखेपछि त्यो के फेरि मेटिन्छ कि मेटिँदैन? एकचोटि स्वर्ग जाने मान्छेको नाममा नेमलिस भएर फेरि नरक जाने हुन्छ कि हुँदैन? उद्धारको विषयमा हामी कन्फ्युज छौँ। त्यति मात्रै नभएर ब्याप्टिजमको विषयमा धेरैचोटि मान्छेले गरेको प्रश्न, के ब्याप्टिजम नगरेको मान्छेहरू स्वर्ग जान्छ? त्यो सबै प्रश्नहरू चाहिँ यो चाहिँ सबै हुन्छ नि, मतलब एउटा बालकको प्रश्न जस्तो मलाई लाग्छ। तर पनि मैले विचार गर्दै लाँदाखेरि इभन ठुलो विश्वासीहरूले नि यस्तै सानसानो प्रश्नहरूले घुमाइरहेको रहेछ। अनि कहाँ चाहिँ ठुलो सत्यतालाई उसले पक्रिनु खोज्छ, सक्छ, सक्दैन रहेछ। ब्याप्टिजमको विषयमा, स्वर्गको विषयमा, नरकको विषयमा, मानिसको विषयमा गलत सोचाइ विचारहरू छ। तपाईँलाई थाहा छ संसारले के भन्छ? संसारमा एउटा राम्रो भनाइ छ, किन राम्रो मान्छेलाई गलत कुरो हुन्छ अनि गलत मान्छेलाई किन फेरि राम्रो कुरा हुन्छ भनेर भन्छ। संसारको फिलोसोफी चाहिँ मान्छे राम्रो छ, वचनले के भन्छ? मान्छे स्वभावैले पापी छ। अनि कतिपल्ट यस्तो प्रश्नहरू इभन चर्चभित्र हुन्छ, ऊ कति राम्रो प्रार्थना गर्ने मान्छे, ऊ राम्रो मान्छे, तर पनि किन परमेश्वरले एलाउ गर्नुभयो? यस्तो खालको कुरो हामीले क्लियरिटी हुनु परेको छ। चर्चभित्र बाँडिने वचनहरू, चर्चभित्र गरिने क्रियाकलापहरूको विषयमा पनि हामी ब्रेन वास हुनु परेको छ। अनि येशू ख्रीष्टको विषयमा पनि इभन विश्वासीहरूलाई सोध्यो भने मन्दिरले किन यहाँनिर घरिघरि आएर हुन्छ नि वर्सिप गर्ने बेलामा तपाईँको लागिलाई यीशु को, त्यो कुरो तपाईँको मुखले कन्फेस गर्नुभएको छ, स्वीकार गर्नुभएको छ, किन घरिघरि भन्नुहुन्छ? किनभने नि यीशु बिना नि तपाईँ कोही पनि होइन। यीशु तपाईँको लाग्ला को भन्दाखेरि मैले अघि वर्सिपको बेलामा किन धन्यवाद दिनुहोस् भनेर मुख खोलेर भन्नु लगाएँ, किनभने नि मुख खोलेन भने नि तपाईँले के भन्नु खोजेको, तपाईँले के चाहनुभएको थाहा हुँदैन। अनि परमेश्वरले हामीलाई लाटा र लाठी बनाउनु भएको होइन। त्यही भएर पनि हामीले के त मुख खोल्नुपर्छ। मुख खोलाले यो हुन्छ, तपाईँको उद्धार नै मुख खोलेर भएको। यदि तिमीले आफ्नो हृदयमा विश्वास र आफ्नो मुखले प्रभु येशू नै प्रभु हुनुहुन्छ भनेर स्वीकार भनेको के हो? You have to confess, you have to accept. तपाईँले ग्रहण गर्नु मुख खोलेर यस प्रभु नै, येशू नै प्रभु हुनुहुन्छ भनेर जब तपाईँले यो कुरालाई स्वीकार गर्नुहुन्छ, तपाईँको उद्धार भएको कुरोहरू।
तर ह्युमन बिङको विषयमा, इभन मानिसको विषयमा पनि हामी स्वभावैले हुन्छ नि म राम्रो छु भन्ने हुन्छ। हामी स्वभावैले म हुन्छ नि के अरे यीशु ख्रिस्टको रगतको कारण भन्दा मेरो प्रार्थनाको जीवनको कारण म धर्मी छु भन्ने खालको हुन्छ। यस्तो खालको मेन्टालिटी इभन अनुग्रह र व्यवस्थाको विषयमा नै धेरै काचाकुचुक छ। कति हामीले सुन्दै आएको। त्यति मात्रै होइन, यो पास्टरले अन्य भाषा बोल्छ, त्यो पास्टरले अन्य भाषा बोल्दैन, यो अन्य भाषा नबोल्ने पास्टरले अनात्मिकी, त्यो चाहिँ आत्मिकी भन्ने खालको कुरोहरू। यो पास्टरले चाहिँ निको पार्दैछ, त्यो पास्टर निको पार्दैन रहेछ, यसको मतलब यो पास्टर चाहिँ सही परमेश्वरको दास होइन, त्यो निको पार्ने मात्र दास हो भन्ने खालको मेन्टालिटीहरू हो। कतिवटा ग्राउन्ड लेभलको कुरोहरू छ जुन कुरोहरूले चाहिँ हामीलाई घरिघरि सताउँछ, अनि हामीले त्यसरी नै सुन्दै आयौँ, त्यसरी नै प्रचार गर्दै आयौँ, अनि हामी भन्छौँ यो चर्चमा जानु किनभने त्यो चर्चमा यस्तो हुन्छ, त्यो चर्चमा त्यस्तो हुन्छ, अनि त्यस्तो कारणले गर्दा त्यो विभिन्न कुराहरूले गार्बेज जस्तो कुराले भरेको कारणले गर्दाखेरि पनि होम चर्चको विश्वासीहरूलाई ब्रेन वास गर्नु परेको छ। हामीले हाम्रो सोच्ने तरिकालाई परिवर्तन गर्नु परेको छ, सोच्ने तरिकालाई परिवर्तन गर्नु परेको छ। तपाईँलाई थाहा छ, संसारमा नि तपाईँको इसाई जीवन नि ब्रेन वासिङबाट सुरु हुन्छ। तपाईँ यहाँ जति पनि हुनुहुन्छ नि प्रत्येकजना, अनि यो भिडियो जसले हेर्दै हुनुहुन्छ, तपाईँको विश्वासी जीवन चाहिँ ब्रेन वासिङबाट सुरु हुन्छ। भनेको के हो? दिमागलाई सोच्ने तरिका परिवर्तन गरेर सुरु हुन्छ। रोमी 10:9 के भन्छ? किनकि यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाबाट जीवित पार्नुभयो भनी आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। तपाईँहरू उद्धार पाएको व्यक्तिहरू, स्वर्गको राज्यमा जीवनको पुस्तकमा नाम लेखाइसकेको व्यक्तिहरू, तपाईँको क्रिस्चियन लाइफ, विश्व जीवन कहाँबाट सुरु हुँदो रहेछ त? आफ्नो दिमागलाई परिवर्तन गरेर। यो हुनुभन्दा अगाडि, यो येशू प्रभु हुनुभन्दा अगाडि तपाईँको लागि संसारको देवदेवता प्रभु थियो। येशू परमेश्वरबाटको पुत्र हुनुभन्दा अगाडि तपाईँको लागि येशू ख्रिस्टको विषयमा ऊ एउटा राम्रो मान्छे हो, ऊ एउटा टिचर हो, ऊ एउटा काँधे हो, काँधेको छोरा हो, काठ बनाउने, खाट बनाउने मान्छे भन्ने खालको सोच थियो। यसलाई के पनि भन्छ? पश्चातापको प्रार्थना पनि भन्छ यसलाई। भनेको के यो कुरोहरू चाहिँ मनलाई तपाईँले परिवर्तन गरेर, सोच्ने तरिकालाई परिवर्तन गरेर, तपाईँको पहिला जति पनि धर्म कर्म कुरोले भरेको छ, विभिन्न भ्युज, फिलोसफी, वर्ल्ड, संसारको भ्युजहरू जति पनि भरेको छ, त्यसलाई चाहिँ अब चाहिँ म सोच्नु छोडेर चाहिँ येशू चाहिँ मेरो प्रभु हुनुहुन्छ भनेर त्यसको फल चाहिँ यो प्रार्थना हो। प्रत्येक विश्वासीको जिन्दगी चाहिँ ब्रेन वासिङबाट सुरु हुँदो रहेछ। मनको ढक्नी खोलेर सुरु हुँदो रहेछ, सोच्ने तरिका चेन्ज भएर सुरु हुँदो रहेछ कि येशू नै प्रभु हुनुहुन्छ भनेर। तपाईँको विश्वासी लाइफ पनि के भएर सुरु हुँदो रहेछ त? ब्रेन वासिङ भएर। छेउको सुतलाई बुझ्दै हुनुहुन्छ भन्नुभएको होस् त। हालेलुया, हालेलुया। सुन्नुहोस् न, त्यति मात्रै होइन, ख्रिस्ट येशूले पनि आफ्नो सेवकाई सुरु गर्दाखेरि ब्रेन वासिङबाट सुरु गर्नुभएको छ। ख्रिस्ट येशूले पनि जब उहाँ संसारमा आउनुहुन्छ, त्यत्रो संसारलाई बचाउने कामको लागि आउँदाखेरि ठुलो सायद सुसमाचार छरिनु पर्ने, तर येशूले सानो भेलामा भिडलाई उहाँले ब्रेन वासिङबाट सुरु गर्नुभयो। तपाईँलाई थाहा छ, ख्रिस्ट येशूको सबैभन्दा पहिलो प्रचार के थियो? शक्तिशाली प्रचार के थियो? उहाँको सबैभन्दा पहिलो प्रचार यात्रामा उहाँले के भन्नुभएको थियो? यसो भन्छ, त्यस बेलादेखि प्रचार गर्दै, त्यस बेलादेखि प्रचार गर्दै येशूले भन्न लाग्नुभयो। मत्ती 4:17 5मा तपाईँले डाँडाको उपदेश पाउनुहुन्छ, जुन चाहिँ येशूले बाइबलमा सबैभन्दा लामो बोल्नुभएको कहानी यहाँनिर तपाईँले पाउनुहुन्छ। बाइबलको सबैभन्दा लामो वचन येशूले मत्ती 5 अध्यायमा बोल्नुभएको छ। अनि मैले गल्ती गरिनँ भने मत्ती 10 कि मत्ती 25 अध्यायमा येशूले सेकेन्ड लामो उहाँले उखान अनि उहाँले सुसमाचार बाँड्नुभएको कुरोहरू छ। तर सुन्नुहोस् ल, मत्ती 5मा आउनुभन्दा अगाडि उहाँले आफ्नो सेवकाईको सबैभन्दा पहिलो प्रचार उहाँले के भन्नुभएको थियो? त्यस बेलादेखि प्रचार गर्दै येशूले भन्न लाग्नुभयो, पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिक आइपुगेको छ। सबैले पश्चाताप भन्नुभएको होस् त। फेरि पनि पश्चाताप। अर्को शब्दमा, मेरो शब्दमा भन्यो भने येशूले भनेको चाहिँ wash your brain, brain wash गर, दिमागलाई धोऊ, पहिला जति पनि कुरोले भरिएको छ त्यो कुरो सोच्ने तरिकालाई परिवर्तन गर। अब चाहिँ म आएको छु अनि राज्य चाहिँ अबदेखि सुरु भइसकेको छ, येशूले भनिराख्नु भएको हो। अब स्पेसली ब्रेन वास भन्ने बित्तिकै सायद तपाईँलाई के हो के जस्तो लाग्ला, तपाईँलाई कसरी बुझ्नु मन लाग्छ? मैले ब्रेन वास भन्दाखेरि चाहिँ मैले यो कुरो भनिरहेको छु। तपाईँको मनको नवीकरण, पश्चाताप। अब पश्चातापको विषयमा नै हामीले ब्रेन वास गर्नु परेको छ। हामीले अहिलेसम्म के सुन्यौँ? पश्चाताप भनेको चाहिँ मण्डलीको अगाडि घुँडा टेकेर चाहिँ गुवा गुवा रुनुलाई चाहिँ हामीले पश्चाताप भनेर सम्झिदियौँ। कसरी अरे? गुवा गुवा रुनुलाई चाहिँ हामीले पश्चाताप भनेर सम्झिदियौँ। अनि मण्डलीले पनि त्यसरी नै फेरि डिस्प्ले गरिदिएको हुन्छ, यो चाहिँ खास पश्चाताप भनेर। तर भित्री हृदयमा चाहिँ अर्कै हुन्छ, चेन्ज भएको नै हुँदैन। यस्तो हुन्छ, एकपटक एकजना नानीलाई साह्रो चकचक गर्यो अरे। नानीलाई टिचर चाहिँ उठाएर के भनेर थाहा छ? माथि उयसमा चढ, टेबलमा चढ। अनि उसको बाली घुमाएर चाहिँ टाउको यसो गरेर चाहिँ कान यसो गर्नु लगायो अरे। सबै उसको साथी खितिँदै खितिँदै हाँस्यो अरे। तर तपाईँलाई थाहा छ, त्यो नानीको सजायलाई देख्दाखेरि सबै उसको साथीहरू हाँस्दाखेरि त्यो नानीले के भन्यो अरे? तिमीहरूले यस्तो गरेको देख्यो नि, मैले सजाय पाएको देख्यो नि, तर मेरो भित्र मनमा म उठिरहेको छु, म बदलिँदिनँ, मैले जस्तो जस्तो सजाय पाओस् तर म बदलिँदा भनेर छ। अनि चर्चले कहिलेकाहीँ पश्चातापलाई त्यसरी नै देखाइदिएको हुन्छ। हामी नै रुइरह, फेरि हामी अघि मैले भन्ने हामीलाई हुन्छ नि सत्य कुरो जान्नु परेको छैन क्या। रुयो भने हो हो भन्ने भइहाल्छ हामीलाई। रुइदियो भने चाहिँ हो ऊ नै सत्य छ, उसले साँच्चैकै पश्चाताप गरेको हो भन्ने कुरो थाहा हामी त्यसरी लिइहाल्छौँ। अनि पश्चातापलाई हामीले त्यसरी डिस्प्ले गरिदिन्छ। तर पश्चातापको खास मिनिङ के हो तपाईँलाई थाहा छ? पश्चातापको खास मिनिङ रुनु होइन। अनि तपाईँलाई थाहा छ, धेरैपल्ट हामी विश्वासीले पश्चाताप गरेको चाहिँ नि प्रभु म यो गर्दिनँ भनेर होइन। पश्चाताप गरेको चाहिँ आफूले गरेको गलत काम सबैको बिचमा देखा पर्यो, अनि त्यो देखा परेको कुरोलाई ल्याउँदाखेरि ऊ शरम पर्छ अनि ऊ पश्चाताप गर्छ। त्यसलाई शरम, त्यसलाई पश्चाताप भन्दैन। पश्चाताप चाहिँ नि कसैको बिचमा आउनुभन्दा अगाडि नै जब तपाईँले आफ्नो मनलाई परिवर्तन गर्नुहुन्छ, दिमागलाई परिवर्तन म गर्दिनँ भन्ने हुन्छ नि, त्यसलाई चाहिँ पश्चाताप भन्छ। कसै मान्छेले ल let's say व्यभिचार गर्यो अरे, अनि व्यभिचार गरिसके पछाडि उसले पश्चाताप गर्यो अरे, शङ्का छ। पश्चाताप चाहिँ व्यभिचार गरिनुभन्दा अगाडि, देखा पर्नुभन्दा अगाडि नै हुनुपर्छ। उसले व्यभिचार सबैको बिचमा देखा परेपछि चाहिँ मण्डलीको बिचमा आएर मैले गल्ती गरेँ भनेर भन्छ भने उसले जुन त्यो व्यभिचार गरेको फलको कारणले गर्दाखेरि पनि उसले पश्चाताप गर्यो, तर जरा चाहिँ काँचो नै छ। जरामा चाहिँ अझै अलिअलि पश्चातापको, अलिअलि व्यभिचारको कीटाणु नै छ, त्यसलाई पनि भन्दैन। तर मण्डलीले पश्चातापलाई यसरी डिस्प्ले गरिदिएको हुन्छ। मण्डलीको अगाडि आएर सोझो भएर, घोप्टो भरेर, घुँडा टेकेर, गुवाकी गुवा रुएर त्यसरी चाहिँ पश्चाताप भन्छ। तर बाइबलको खास पश्चाताप के हो? येशूले यहाँ भन्नुभएको, त्यस बेलादेखि प्रचार गर्दै येशूले भन्न लाग्नुभयो, पश्चाताप गर, किनभने स्वर्गको राज्य आइपुगेको छ। येशूले पश्चाताप गर भनेको पश्चातापलाई ठिक ग्रिक भाषामा मेतानोया भन्छ। सबैले मेतानोया भन्नुभएको छ त। मेतानोया भनेको चाहिँ नि आँखाभरि आँसु पारेर रुनु भनेको होइन। मेतानोया भनेको चाहिँ नि गुवा कि गुवा सबैलाई सम्झेर रुनु भनेको होइन। मेतानोया भनेको चाहिँ जस तपाईँको सोच्ने तरिकालाई चेन्ज गर्नु भनेको। अर्को शब्दमा जुन कुरोले भरिएको छ त्यो कुरोलाई पखालेर सत्यतालाई भर्नु भनेको ब्रेन वासिङ गर्नु भनेको। उहाँको सबैभन्दा पहिलो प्रचार यात्रामा नै उहाँले के भन्नुभयो? ब्रेन वासिङबाट उहाँले सुरु गर्नुभयो। किनभने येशू आउँदाखेरि येशूको विषयमा यति धेरै नकारात्मक कुरोहरू फैलिएको थियो। किनभने येशू आउने बित्तिकै येशूको विषयमा विभिन्न कुराहरू थियो। येशूलाई मान्छेहरूले के तपाईँलाई थाहा छ? येशूलाई मान्छेहरूले यूहन्ना होला, येशूलाई मान्छेहरूले एलिया होला, बप्तिस्मा दिने यूहन्ना होला, अगमवक्तामध्ये कोही होला भनेर येशूको विषयमा सोच्ने तरिका त्यो थियो। जुन सोच्ने तरिका थियो नि, जुन मेन्टालिटी थियो नि, येशूलाई देख्दाखेरि मान्छेले सिकर्मीको छोरो होला, त्यसकै बाउले ए मेरो खाट बनाइदिने छोरो होला भन्ने खालको सोचाइ विचार भएको मान्छेहरू थियो। त्यस्तोको बिचमा येशूले के भन्नुहुन्छ? Brain wash, wash your brain. तिम्रो सोच्ने तरिकालाई चेन्ज गर, किनभने तिमीहरूले म जे हो भनेर सोच्दैछौ नि, म त्यो होइन, म भिन्नै किसिमले आएको छु।
पश्चाताप गर किनभने स्वर्गको राज्य नजिक आइसकेको छ। जब येशूले पश्चाताप गर किनभने परमेश्वरको राज्य, स्वर्गको राज्य नजिक आइपुगेको छ भन्नु खोजेको चाहिँ येशूले यो भनिदिनुहुन्छ, अब संसारले शैतानले राखिदिएको झुट कुरोहरूको चाहिँ अब तहस नहस हुँदैछ, मेरो राज्य आइसकेको छ। अब शैतानले राखिदिएको जतिवटा श्रापको कुरो छ, तपाईँ विरुद्धमा लागेको जतिवटा तमसुकोहरू छ, त्यसलाई चाहिँ मास्नुको लागि म आउँदैछु, त्यही भएर पश्चाताप गर, चेन्ज गर तिम्रो मेन्टालिटी भनेर येशूले उहाँको आफ्नो पहिलो प्रचार सेवालाई उहाँले थाल्नुभयो। तपाईँ भेजिटेरियन हुनुहुन्छ, मासु मांस केही खानुहुन्न, एउटालाई भक्कु खसीको मासु पकाएको छ, यस्तो मिठो पकाएको छ, खाउँ खाउँ छ, रातो पारेर हुन्छ नि, खाउँ खाउँ परेको छ, माथि सरर धनियाँ हालेको छ, फेरि अहिलेभन्दा कतिलाई खाउँ खाउँ लागिहाल्यो, मजाले धनियाँ हालेको छ। तर तपाईँ भेजिटेरियन हुनुहुन्छ, तपाईँ घरमा फेरि आफूले आफ्नो सब्जी पकाउनु पर्ने भयो। तपाईँ त्यो कराई मजाले धोएर पकाउनुहुन्छ कि त्यतिकै पकाउनुहुन्छ? त्यति धेरै अल्छे छ जस्तो मलाई लाग्दैन, मजाले धोएर हामी पकाउँछौँ। येशूले नि पश्चाताप गर भन्दाखेरि नि, किनभने यतिखेर यो मानिसहरूको हृदय यसरी नै हुन्छ नि, खसीको मासुले भरेको थियो क्या। खसीको मासुले त नभनौँ, हुन्छ नि, विभिन्न कुरोहरूले भरेको थियो क्या। कुनै कुरोहरूमाथि जग बसाल्नु छ भने सुरुबाट गरेको कुरोले नै त्यसले राम्रो जग दिन्छ, त्यसले राम्रो लङ लास्टिङ हुन्छ। एउटा वचनमा छ नि, कसैले पुरानो छालाको मसकमा नयाँ दाखमत हाल्दैन। यसलाई यसरी बुझ्नुभएको होस्, ब्याट्रीको एसिड हुन्छ नि, तपाईँ कपडामा हाल्नुहुन्छ? हुन्न नि। इभन कतिवटा लाबरले पनि त्यसलाई थाम्नु सक्दैन। नयाँ ब्याट्रीको पानी छ भने त्यसलाई त्यस्तै नयाँ कुरो चाहिन्छ। हामी काममा थाहा छ नि होइन, मनोदिदी त अझै धेरै राम्रो हुन्छ, किनभने उहाँहरूको ब्याट्री चार्ज गर्ने ठुलो पसल नै थियो। नयाँ ब्याट्रीमा नयाँ पानी हाल्छ, पुरानो ब्याट्रीमा नयाँ पानी हाल्यो भने ब्याट्रीको सिसाहरू सबै त्यसले खियाइ खियाइ पारिदिन्छ। येशूले जब पश्चाताप गर भनेर भन्नुभयो नि, उहाँले भन्नुभएको चाहिँ पुरानो कुराहरूलाई अब सोच्ने तरिका परिवर्तन गर भन्नुभएको। किनभने येशूले ल्याउनु भएको सन्देशहरू चाहिँ यति धेरै पावरफुल कुरोहरू थियो, यो चाहिँ राज्यको विषयको थियो। सदुकी फरिसी र समाजको उनीहरूको भित्र भएको सामाजिक त्यो हुन्छ नि मतलब व्यवस्थाहरू भन्दा नि महान कुरा येशूले लिएर आउँदै हुनुहुन्थ्यो। त्यही भएर उहाँले के भन्नुभयो, चेन्ज your mind, तिम्रो सोच्ने तरिका परिवर्तन गर, किनभने अब परमेश्वरको राज्य, स्वर्गको राज्य नजिक आइसकेको छ। उहाँले आफ्नो पहिलो प्रचार यात्रामा त्यसरी सुरु गर्नुभयो। As we are in growing stage, हामी बढ्ने अवस्थामा भएको कारणले गर्दाखेरि पनि हामीले अस्तिको त आत्मिक रूपमा कसरी बढ्नु भने हामीले त्यो सिरिज हामीले सुधायौँ। तर अब चाहिँ जसरी येशूले आफ्नो सेवकाई सुरु गर्दा यो कुरो बोल्नुभएको थियो, अब हामीले पनि हाम्रो सोच्ने तरिकाहरू बदल्नु परेको छ। सायद कतिपटक मान्छेले कुनै कसैलाई देख्यो, ल मलाई देख्दाखेरि ए पास्टर त फुच्चे पो रहेछ नि भन्ने कतिवटा त्यस्तो नसुनेको पनि होइन। तर आज यहाँबाट हामी भन्न चाहन्छु, पश्चाताप गर, हालेलुया, चेन्ज your mind. फुच्चे देख्ला नि, तर परमेश्वरले कति ठुलो के कुरा हालिदिएको छ भन्ने कुरो परमेश्वरलाई थाहा छ, अनि म र मेरो श्रीमतीलाई थाहा छ। हालेलुया। अनि तपाईँहरूलाई पनि थाहा छ, किनभने हामी उद्देश्यमा लम्किरहेको छौँ। बम कत्रो हुन्छ, यत्रो हुन्छ होइन, तर त्यो बमलाई मात्र थाहा हुन्छ क्या यसले कत्रो ठुलो विस्फोट गर्छ भन्ने कुरोहरू चाहिँ। त्यही बम हो हामी। हालेलुया। उहाँले आफ्नो सेवकी केबाट सुरु गरेको रहेछ त? ब्रेन वासिङबाट सुरु गर्नुभएको रहेछ। त्यति मात्रै होइन, बप्तिस्मा दिने यूहन्ना जो छ नि, येशूको सेवकालाई तयार पार्दाखेरि पनि उसको पहिलो प्रचार के थियो? पश्चाताप गर थियो। बप्तिस्मा दिने यूहन्नाको पनि येशूको मार्गलाई तयार ऊ गर्नु आएको थियो, येशूलाई चिनाउनुको लागि, येशूलाई रेफर गर्नुको लागि ऊ आएको थियो। तर बप्तिस्मा दिने यूहन्नाको पहिलो प्रचार पनि के थियो? पश्चाताप गर। सुन्नुहोस् ल, बप्तिस्मा दिने यूहन्नाले यो प्रचार गरेको थियो। त्यही बेला त्यही समय बप्तिस्मा दिने यूहन्ना यहुदियाको उजाड स्थानमा आए र यसो भन्दै प्रचार गरे, निको हो भनेन, समृद्धि भनेन, तर के भने पश्चाताप गर किनभने स्वर्गको राज्य नजिक आएको छ। सबैले पश्चाताप गर भन्नुभएको छ त। फेरि पनि पश्चाताप गर किनभने परमेश्वरको राज्य नजिक आएको छ। बप्तिस्मा दिने यूहन्नाले पनि पहिलो आफ्नो प्रचार चाहिँ त्यही गरेको रहेछ। मत्ती 3:1 यसरी हुन्छ, त्यही समय बप्तिस्मा दिने यूहन्ना यहुदियाको उजाड स्थानमा आएर यसो भन्दै प्रचार गर्न लागे, पश्चाताप गर किनभने स्वर्गको राज्य नजिक आएको छ। अर्को शब्दमा त्यो बेला हुन्छ नि उद्धार पाउने जुन मेन्टालिटी थियो नि, त्यो बेला पाप ढाकिने कुरो चाहिँ पुरानो नियमको व्यवस्था अनुसार खसी काटिनुपर्छ भन्ने कुरो थियो। तर जब बप्तिस्मा दिने यूहन्नाले पश्चाताप गर भनेको चाहिँ ब्रेन वास गर भनेको, तिमीहरूको सोच्ने तरिकालाई तिमीलाई परिवर्तन गर। अब तिमीहरूले खसी काट्नु पर्दैन, बोका काट्नु पर्दैन, थोमा काट्नु पर्दैन, तर तिमीहरूको लागिलाई मारिनु हुने हेर जीवित परमेश्वरको संसारको पाप उठाइदिने परमेश्वर जो तिमीहरूको अगाडि छ भनेर येशूलाई देखाइदिरहेको थियो। त्यो भएको कारण उसले के भन्छ, पश्चाताप गर, अब उद्धार पाउने तरिका चेन्ज गर, किनभने संसारको पाप उठाइ लैजाने परमेश्वर थुमा आउँदै हुनुहुन्छ। बप्तिस्मा दिने यूहन्नाको सेवा कसरी भएको रहेछ? पश्चातापबाट, ब्रेन वासिङबाट, सोच्ने तरिका परिवर्तन गर, किनभने येशू आइसक्नु भएको छ। व्यवस्थालाई रद्द होइन, तर पुरा गर्नुको लागि येशू आइसक्नु भएको छ भनेर उसले आफ्नो प्रचारको सेवाका पनि कसरी गरेको रहेछ त? ब्रेन वासिङबाट। त्यति मात्र होइन, जब येशू ख्रीष्टले उहाँको कामलाई पुरा गर्नुहुन्छ, 12जना प्रेरित छानिसक्नु भएको हुन्छ। 12जना प्रेरित छानिसके पछाडि जब चर्च एज आउँछ नि, जब यस्तै मण्डली सुरु हुन थाल्छ नि, तपाईँलाई थाहा छ प्रचारकहरूले, आपोस्टलहरूले पहिला प्रचार गरेको के थियो? यही थियो, ब्रेन वासिङको कुरोहरूबाट। म तपाईँलाई वचन दिन चाहन्छु, सुन्नुहोस् ल। यो कुरो तपाईँले प्रेरित 2 पाउनुहुन्छ। प्रेरित 2 को 8 दिन तपाईँले के हुन्छ भने पवित्र आत्मा पाएको कुरो तपाईँले पाउनुहुन्छ भने, अनि प्रेरित मुनतिर आएर यहाँनिर यति लामो कुरोहरू हुन्छ नि, पत्रुसले यति लामो गवाही बाँड्छ येशू ख्रीष्टको विषयमा भन्छ, जो दाउदको घराना वंशबाट जन्मिनु भयो, अनि त्यो येशू ख्रीष्टमा मात्रै उद्धार छ, उद्धार छ भनेर भन्छ। अनि त्यो सबै कुरो सुनिसके पछाडि मान्छेहरूले के भन्छ, माथि हेर्नुभएको होस्, मान्छेहरूले के भन्छ भने यो कुरा सुनेर तिनीहरूको हृदय छिया छिया भयो। अनि पत्रुस र अरू प्रेरितहरूलाई तिनीहरूले भने, ए भाइ हो, हामीले के गर्ने? पत्रुसले तिनीहरूलाई भने, ब्रेन वास गर, पश्चाताप गर र तिमीहरूको पाप क्षमाको निम्ति येशू ख्रीष्टको नाउँमा तिमीहरू प्रत्येकले बप्तिस्मा ल्याऊ र तिनीहरूले पवित्र आत्माको वरदान पाउनेछ। प्रेरितको पहिलो प्रचार के रहेछ त? उनीहरूले आफ्नो प्रचारको सेवाकाई पनि ब्रेन वासिङबाट गरेको रहेछ। पश्चाताप गर, किनभने पश्चाताप गर र तिमीहरूको पाप क्षमाको निम्ति येशू ख्रीष्टको नाउँमा तिमीहरू प्रत्येकले बप्तिस्मा ल्याऊ र तिमीहरूले पवित्र आत्माको वरदान पाउनेछौ। येशू ख्रीष्टले आफ्नो प्रचार सेवकाई ब्रेन वासिङबाट सुरु गर्नुभएको रहेछ। यूहन्नाले पनि येशूलाई इन्ट्रोड्युस रेफर गर्नु खोज्दाखेरि ब्रेन वासिङबाट सुरु गरेको रहेछ। अनि इभन चर्च एज, चर्च सुरु हुँदाखेरि चर्चमा सबैभन्दा पहिला बाँडेको वचन पनि के थियो रहेछ? पश्चाताप गर मान्छेहरूलाई भनेको रहेछ। त्यति मात्र होइन, इभन शैतानले पनि संसारको सबैभन्दा पहिलो परीक्षा ब्रेन वासिङबाटै सुरु गरेको थियो। सुन्नुहोस् है ध्यान दिएर, शैतानले पनि संसारको सबैभन्दा पहिलो टेम्पटेसन परीक्षा चाहिँ ब्रेन वासिङबाट सुरु गरेको थियो। मिठो कुरो म तपाईँलाई दिन चाहन्छु। उत्पत्ति 3:1 देखि यहाँ यसरी लेखेको छ, शैतानले पनि सबैभन्दा पहिलो पाप गर्न लगाउने शक्तिको कुरोहरू चाहिँ दिमागको कुरोबाट उसले थालेको छ, ब्रेन वासिङको कुरोबाट। यहाँ के भन्छ हेर्नुभएको होस् ल। परमप्रभु परमेश्वरले बनाउनु भएको वन पशुमध्ये सर्प सबभन्दा धूर्त थियो। त्यसले स्त्रीलाई भन्यो, सुन्नुहोस् है के भन्यो, के परमेश्वरले तिमीहरूलाई बगैँचाको कुनै पनि रुखको फल नखानु भनी भन्नुभएको छ? क्वेसन चाहिँ नि जहिले पनि माइन्डमा हिट हुन्छ, जहिले पनि क्वेसन चाहिँ माइन्डमा हिट हुन्छ। शैतानको पहिलो एट्याक चाहिँ माइन्डमा छ, दिमागमा छ, ब्रेन वासिङको कुरोहरूमा छ। What is your name भन्ने बित्तिकै यो तपाईँले सोच्नु पर्दैन, किनभने यो अलरेडी इन्स्टल भइसक्यो, इन्स्टिङले नै तपाईँलाई देखाउँदछ। तर तिम्रो बाउको फोन नम्बर के हो भन्यो भने तपाईँलाई सोच्नु बाध्य हुन्छ, एकैछिनै भनेर। असारदेखि के आउँछ भन्दाखेरि कतिलाई सोच्नुपर्छ, अनि भन्न थाल्नुहुन्छ वैशाख जेठ असार साउन आउँछ भनेर। प्रकाशदेखि के आउँछ भनेर सोच्नुपर्छ, उदय प्रस्थान लेवी गन्ती प्रकाश त अन्त केही पनि आउँदैन भनेर सोच्नु बाध्य हुन्छ। शैतानले यहाँ प्रश्न गर्दाखेरि हृदयलाई एट्याक गरेको होइन, तर शैतानले प्रश्न गर्दाखेरि दिमागलाई एट्याक गरेको। यहाँनिर यहाँ के भन्छ, के परमेश्वरले तिमीहरूलाई बगैँचाको कुनै पनि रुखको फल नखानु भनी भन्नुभएको छ? शैतानले प्रश्न गर भन्नुभएको छ।
परमेश्वरले के भन्नुभएको थियो यहाँबाट हामीलाई क्लियर हुन्छ। उत्पत्ति 2:16-17 यहाँ हेर्नुहोस् ल। अनि उहाँले मानिसलाई यो आज्ञा दिनुभयो, बगैँचाका सबै रुखको फल तैँले सङ्कोच नमानी खाए हुन्छ, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले त्यो खान्छस् त निश्चय नै मर्नेछस्। परमेश्वरले सुन्नुहोस् है के भन्नुभएको थियो, बगैँचाको सबै रुखको फल तैँले सङ्कोच नमानी, सुन्नुहोस् है, बगैँचाको सबै रुखको फल तैँले बिना शङ्का सङ्कोच नमानी। तर शैतानले के भन्छ, के परमेश्वरले तिमीहरूलाई बगैँचाको सबै होइन तर बगैँचाको कुनै रुखको फल नखाने भनी भन्नुभएको छ। परमेश्वरले सबै भन्नुभएको थियो। सबै भन्दाखेरि एक्ज्याक्ट यो रुख भन्नु हुँदैन, तर शैतानले के परमेश्वरले तिमीहरूलाई बगैँचाको कुनै भन्ने बित्तिकै मान्छेले के सोच जान्छ, आहा परमेश्वरले जुन नभन्नुभएको थियो, कुनै भन्ने बित्तिकै स्पेसिफिक त्यसमा गएको छ। भन्नुको मतलब चाहिँ स्याम्स क्लबमा जानुहुन्छ, चामल देख्नुहुन्छ, धेरै चामल छ, तर हामीले खाने भन्ने बित्तिकै तपाईँले त्यही चामल टिप्नुहुन्छ जुन तपाईँ घरमा खाइराख्नुहुन्छ। शैतानले परमेश्वरले सबै रुखको फल खाए हुन्छ, तर शैतानले के भन्छ, के परमेश्वरले कुनै भन्ने बित्तिकै त्यो एक्ज्याक्ट रुखमा उसको माइन्डलाई खिचिरहेको छ क्या। अनि त्यति मात्रै होइन, परमेश्वरले के भन्नुभएको थियो, सबै रुखको फल खाए हुन्छ होइन, बिना सङ्कोच। भनेको परमेश्वरले यहाँनिर आफ्नो उदारता देखाइराख्नु भएको छ। शङ्का बिना नै तैँले खाए हुन्छस्, हुन्छ कि हुँदैन, हुन्छ कि हुँदैन होइन, बिना सङ्कोच। तर शैतानले यो सङ्कोच भन्ने वर्डलाई हावालाई परीक्षा गर्दाखेरि हटाइदिएको छ। उसले भनेको छैन बिना सङ्कोच खाए हुन्छ, परमेश्वरले यो भन्नुभएको छ भनेर शैतानलाई सोधेन। तर के त, के बगैँचाको कुनै रुखको फल परमेश्वरले नखाने भनी भन्नुभएको छ? सी, परमेश्वरले त्यत्रो रुखको फल खाए हुन्छ भनेको थियो नि, तर शैतानले जुन कुरो चाहिँ नखानु भने त्यो कुरोलाई चाहिँ स्पोटलाइट क्या देखाइदिरहेको छ, डिस्प्ले गराइदिरहेको छ। सुन्नुहोस् ल, शैतानले बोलेको वचन र परमेश्वरले बोल्नुभएको वचनमा के फरक छ? शैतानले त्यही वचन बोलेको जुन वचन परमेश्वरले बोलेको हो, तर शैतानले बोलेको र परमेश्वरले बोलेकोमा तिनवटा विशेष फरक छ। सुन्नुहोस्, परमेश्वरले निश्चित खाए हुन्छ भन्नुभएको, परमेश्वरले निश्चितता देखाउनु भएको थियो, तर शैतानले शङ्कास्पद विचार हाल्दैछ। के परमेश्वरले कुनै पनि रुखको फल नखाने भन्नुभएको छ? शङ्काको कुरोहरू मैले भन्दैछु तपाईँलाई। शैतानको सबैभन्दा पहिलो पाप गराउन लाउने शक्ति चाहिँ उसको परीक्षा चाहिँ ब्रेन वासिङबाट सुरु भएको छ। सत्यमाथि अलिकति रिप्लेस गर्ने कुरोहरू सुरु भइरहेको छ यहाँ। शैतानले त्योबाट सुरु भएको छ। शैतान र परमेश्वरले भन्नुभएको कुरोहरूमा चाहिँ परमेश्वरले निश्चयता देखाउनु भएको थियो, तर शैतानले चाहिँ शङ्कास्पद विचारहरू हाल्दैछ। कतिपटक हामीलाई शङ्का आउनु मानिस भएको कारणले गर्दाखेरि त्यो सजिलो नै हो, तर शङ्काले सत्यतालाई जहिले पनि विजय गर्नु दिनुपर्छ। कतिपटक हामीलाई शङ्का आउँछ, हुँदैन कि के हो यो चर्चमा त शङ्काको कुरोहरू आउँछ, ला प्रार्थना गरे उत्तर पो आउँदैन कि क्या हो, शङ्काको कुरोहरू आउँछ। त्यो कामको लागि प्रार्थना गर्दैछु पाउँदैन कि क्या हो, शङ्काको कुरोहरू आउँछ। सुन्नुहोस्, ब्रेन वासिङ त्यसरी सुरु भइरहेको हुन्छ। परमेश्वरले निश्चित सत्यता खाए हुन्छ भन्नुभएको थियो, तर शैतानले शङ्कास्पद विचार खानुभएको छ भनेर प्रश्न गरेर गरेको छ। परमेश्वरले पुरा सत्य बोल्नुभएको थियो, बगैँचाको सबै रुखको फल तैँले सङ्कोच नमानी खाए हुन्छ, तर असल र खराबको ज्ञानको रुख दिने फल चाहिँ तैँले नखानु भन्नु पुरा सत्य बोल्नुभएको थियो। तर शैतानले आधा सत्य त्यो पनि शङ्कास्पद प्रश्नमा गरेको छ। परमेश्वरले सेन्टेन्स बोल्नुभएको थियो, तर शैतानले नखाने भन्नुभएको छ, प्रश्नवाचक चिन्ह छ त्यहाँनिर। त्यति मात्र होइन, परमेश्वरले आफ्नो उदारता, त्यत्रो रुखको फल एउटा मान्छेलाई कति चाहिँ खानु, कति चाहिँ हग्नु, कति चाहिँ थेर्नु होला त्यो फल खाएर, तर पनि के त्यत्रो बगैँचा तेरै हो भनेर आदमले दिएको थियो। आफ्नो उदारता परमेश्वर कति धेरै दिने परमेश्वर हुनुहुन्छ भन्ने कुरो देखाएको थियो। तर शैतानले लोभीपना, त्यो पनि स्पेसिफिक फलमा फोकस गरेर कुनै रुखको फल नखानु भन्नुभएको छ।
शैतानले भन्न सबै रुखको फल नखानु खानु भन्नुभएको छ भन्न शैतानले, तर के कुनै रुखको फल तैँले नखाने भन्नुभएको छ? मैले भन्नु लागेको कुरो चाहिँ शैतानले पनि आफ्नो सेवकाई त होला नि शैतानको भने होइन, येशूको सेवा थियो, बप्तिस्मा दिने यूहन्नाको सेवा थियो, प्रेरितको सेवा थियो। शैतानले पनि आफ्नो काम गर्दाखेरि उसको परिचय कुरोहरू चाहिँ दिमागबाट सुरु गर्यो क्या, दिमागबाट। पहिलो आदमलाई त दिमागबाट सुरु गर्यो, ब्रेन वासिङ रिप्लेस गर्ने कुरोबाट सुरु गर्यो। इभन दोस्रो आदमलाई पनि छोडेन, यीशुलाई पनि छोडेन शैतानले। यीशुलाई कसरी परीक्षा गर्यो तपाईँलाई थाहा छ? मत्ती 4:6 हेर्नुहोस् न, यीशुलाई कसरी परीक्षा गरेको छ। र उहाँलाई भन्यो, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यहाँबाट तल हाम फाल्नुहोस्, किनभने यस्तो लेखेको छ, उहाँले आफ्नो दूतहरूको जिम्मामा तिमीलाई दिनुहुनेछ र तिनीहरूले तिमीलाई आफ्नो हात हातै थाम्नेछ, नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछ। यो शैतानले नै त्यो बेलाको शास्त्रीको यो वचन ल्याएको होइन है, राम्रो मोटिभेसन स्पिच गरेको होइन, तर शैतानले परमेश्वरकै वचनले यहाँनिर क्लेम गर्दैछ, यहाँबाट हाम फाल्नुहोस् अनि परमेश्वरले तपाईँलाई हात हातै थाम्नुहुनेछ, स्वर्गदूतहरू पठाएर तपाईँलाई बचाउनु दिनुहुने छैन, तर बचाउनु हुनेछ। तर पहिला के भने चाहिँ, के यदि तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने, शैतानले जुन यो स्टेटमेन्ट भनेको चाहिँ तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने, यो स्टेटमेन्ट अगाडि नै परमेश्वरले बोलिदिएको थियो। यो चाहिँ मत्ती 4 छ भने, तर मत्ती 3 चाहिँ हेर्नुहोस् ल, मत्ती 3 चाहिँ येशूले के भन्नुभएको छ? अनि येशू बप्तिस्मा लिएर पानीबाट माथि निस्किनुभयो अनि स्वर्ग उघ्रियो र उहाँले परमेश्वरको आत्मालाई ढुकुर झैँ ओर्नु भएको र आफूमाथि आइराख्नु भएको देख्नुभयो। तब स्वर्गबाट यो बाणी आयो, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु। यो हुने बित्तिकै 4 अध्यायमा येशू परीक्षा गर्नुको लागि जानुहुन्छ अनि शैतानले यही परमेश्वरले बोल्नुभएको वचनलाई अब शङ्कास्पद तरिकाले येशूको दिमागमा हिट गर्दैछ। शैतानले के भन्छ? यदि तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यहाँबाट हाम फाल्नुहोस्, मन्दिरको टुप्पोबाट हाम फाल्नुहोस्। अनि वचन पनि दिइहाल्छ शैतानले, परमेश्वरले तपाईँलाई बचाउनुको लागि स्वर्गदूतहरू पठाउनुहुन्छ, तपाईँलाई हात हातै थाम्नेछ। वचन सत्य हो नि, परमेश्वरले आफ्नो दूतहरू पठाएर तिमीलाई सुरक्षा गर्नेछ, सत्य वचन हो नि। तर अलिकति झुट र ब्रेनमा टचर पुग्ने शब्द के छ? यदि तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने। शैतानले यस्तो कुरा गरेको हो नि, prove yourself, if you are a son of God, prove yourself. अनि आफैलाई यहाँबाट हाम फाल्नु भएको होस्। धेरैपटक हामीलाई हुन्छ नि प्रुभ गर्नु मन लाग्छ नि, म त्यस्तो छैन भनेर, अनि हामी शैतानको ट्रिकमा हामी पुगिपठाउँछौँ। कतिपटक नि हाम्रो कतिवटा अवस्थाहरू यस्तो अवस्था आइदिन्छ, त्यो अवस्था ठिक्क वचनसँग मेल खान्छ, तर त्यतिखेर झुक्केर पनि त्यो कुरोहरूमा हाम नफाल्नुहोस्। किन? किनभने यस्तो कुरोहरूले विनाशमा परिरहेको हुन्छ। शैतानले आफ्नो काम गर्दाखेरि यीशुलाई माइन्डबाट सुरु गरेको थियो। अनि अन्तमा तपाईँलाई थाहा छ, यीशु त्यो कुरोहरूबाट विजय बन्नुहुन्छ। यसले हुन्छ, शैतान मबाट त दूर होइजा भनेर भन्छ। यो सब कुरोहरू मैले तपाईँलाई किन बताइरहेको छु? यो सब कुरोहरू मैले तपाईँलाई बताउनुको विशेष उद्देश्य चाहिँ येशूले ब्रेन वासिङबाट सुरु गर्नुभयो, यूहन्नाले ब्रेन वासिङबाट सुरु गर्नुभयो, प्रेरितहरूले ब्रेन वासिङबाट सुरु गर्नुभयो, यो मनुष्य शैतानले पनि ब्रेन वासिङबाट नै सुरु गर्यो। अनि येशूलाई पनि छोडेन ब्रेन वासिङ गर्नुको लागि, दिमागलाई चेन्ज गर्नुको लागि। ब्रेन वासिङ भन्ने बित्तिकै सबै पखाल्नु भनेको होइन, तर सत्यमाथि अलिकति झुट हालिदिनु भनेको जस्तो, एक भाँडो पानीमाथि एक थोपा बिख हालिदिएको जस्तो, सत्यमाथि अलिकति झुट हालिदिन्छ भने चाहिँ त्यो चाहिँ त्यस्तो हो। अनि एक भाँडा पानीमा एक थोपा बिख हाल्दा त्यो भाँडाको पानी नै बिख हुन्छ। सत्यमाथि अलिकति झुट कुरो रिप्लेस हुने बित्तिकै अलिकति लाग्ने त्यो सबैको त असत्य बनी पठाउँछ। शैतानले त्यसरी नै उसको कनिङ, उसको हुन्छ नि मतलब त्यो कुरोहरू उसको गर्छ क्या, साँपले जस्तो हुन्छ नि चनाखो भएर गरिरहेको हुन्छ क्या। अनि मैले यो कुरो तपाईँलाई किन बताइरहेको छु भनेदेखिलाई, किनभने हामी पनि डिफ्रेन्ट ब्याकग्राउन्डबाट आएको छौँ। विभिन्न कुरो हामीले सुन्दै आयो, सुन्दै आयो, सुन्दै आयो, सुन्दै आयौँ। अनि कतिपटक सेवा गर्दाखेरि तपाईँलाई त्यस्तो खालको परीक्षाहरू हुन्छ, होइन होला, त्यहाँ त त्यस्तो थियो, यहाँ त यस्तो छैन, त्यसरी गर्थ्यो, यसरी भएन, त्यो त्यस्तो छ, यो चाहिँ त्यस्तो रहेन रहेछ भन्ने खालको त्यो खालको हुन्छ नि प्रश्नहरू आउनु स्वाभाविक नै हो।
तर यो सबै कुरोहरूलाई चाहिँ थाँती राखेर वचनले धोएर अब सत्यताले रिप्लेस गर्नुको लागिलाई मैले यो सबै कुरोहरू बताइरहेको छु। अनि तपाईँलाई थाहा छ, जसै येशूले आफ्नो प्रचारको सेवकाईमा उहाँले के भन्नुहुन्छ? पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिक आइसकेको छ। उहाँले त्यसो मात्रै भन्नुहुन्न। मत्ती 5 अध्याय पढ्नुहोस् कि, ल आज गएर पढ्नुभएको होस् घरमा। मैले अस्तिको हप्ता तपाईँलाई भनेको थिएँ, पढ्नुभयो कि भएन, तर आजदेखि गएर पढ्नुहोस्। 4, 5, 6, 7, 8 अध्याय पढ्नुभएको होस्। जब येशूले पश्चाताप गर स्वर्गको राज्य नजिक आइसकेको छ भनेर भन्नुभयो नि, अनि त्यहाँबाट पछाडि उहाँले 12 जना चेलालाई छान्नुभयो, टिमवर्क छान्नुभयो। मैले अस्ति के भने, team work makes dream work. किनभने संसारलाई बचाउने प्रोजेक्टमा उहाँ आउनुभएको थियो, 12 जनालाई छान्नुभएको छ। अनि तपाईँले फेरि पढ्दै जानुभयो भनेदेखिलाई तपाईँले के पाउनुहुन्छ भनेदेखिलाई, जब येशूले यो भन्नुभयो नि, 5:21 येशूले यो भन्नुभएको छ, सुन्नुहोस् ल, तिमीहरूले सुनेको होला हौ, प्राचीन समयका मानिसहरूलाई यसो भनिएको थियो। तिमीहरूले सुनेको होला। येशूले तिमीहरूको दिमागलाई परिवर्तन गर, तिमीहरूको दिमागलाई धोऊ भन्दाखेरि चाहिँ के को लागि किन धुनु भन्नुभएको थियो भने, किनभने प्राचीन समयमा त्यो सुनेको थियो नि त, त्यो कुरोले दिमागलाई अगडेको थियो नि त। हामीले त्यस्तो प्राचीन कुरा कति सुनेको सुनेको हो कि होइन? कति सुनेको सुनेको। अघि मैले भन्न यो उखान कति सुनेको सुनेको। यसोले के भन्नु, तिमीहरूले सुनेको होला हौ, प्राचीन समयमा यसो भनेको सुनेको होला हौ, तैँले हत्या नगर्नु, जसले हत्या गर्छ त्यो दण्डको योग्य हुन्छ। तर म तिमीहरूलाई भन्दछु, जो कोही आफ्नो भाइसँग क्रोध गर्छ त्यो दण्डको योग्य हुनेछ, र जसले आफ्नो भाइको अपमान गर्छ त्यो महासभामा जवाबदेही हुनेछ। तर जसले आफ्नो भाइलाई त मूर्ख भन्छ त्यो नरकको आगोमा पर्ने जोखिममा थियो। येशूले यो भन्दै गर्दा येशूले ब्रेन वास गरिराख्नु भएको छ। तिमीहरूले त्यो सुनेको थियौ नि, तर अब त्यसलाई ब्रेन वास गर, म तिमीहरूलाई यो भन्छु। तपाईँले वचन पढ्दै जानुभएको होस् कि येशूले तिमीहरूले यस्तो सुनेको थियो, उस्तो सुनेको थियो भनेर मोर देन 6 चोटि उहाँले भन्नुभएको छ। 27 आएर येशूले के भन्नुहुन्छ? तिमीहरूले यसो भनेको सुनेको छौ, तैँले व्यभिचार नगर, तर म तिमीहरूलाई भन्दछु। ब्रेन वासिङ गर्ने येशूले सत्य कुरो के दिन्छ? तर म तिमीहरूलाई भन्दछु, तिमीहरूले यस्तो सुनेको थियो, तर म तिमीहरूलाई भन्दछु, म तिमीहरूलाई भन्दछु, जसले कोही स्त्रीलाई काम बास्नको इच्छाले हेर्दछ त्यसले अघिबाट आफ्नो हृदयमा व्यभिचार गर्दछ। फेरि 31 अध्यायमा 31 पदमा आएर के भन्छ? यसो पनि भनेको छ। पहिला पहिलाको कहानीहरू हुन्छ नि, सम्झाइदिइरहेको छ त्यहाँको भिडहरूलाई। त्यो उनीहरूको दिमाग जुन कुरा रिप्लेस भएको थियो नि त्यो कुरो सम्झाइदिरहेको छ। यसो पनि भएको छ, जसले आफ्नो पत्नीलाई त्याग गर्छ त्यसले तिनलाई त्यागपत्र लेखिदियोस्, डिभोर्स गर्यो। तर म तिमीहरूलाई भन्छु, जसले आफ्नो पत्नीलाई व्यभिचारको कारण बाहेक अरू कारण त्याग गर्ला त्यसले तिनलाई व्यभिचारी तुल्याउँछन्, र जसले त्यो त्याग गर्छ स्त्रीसँग विवाह गर्ला त्यसले पनि व्यभिचार गर्नेछ। त्यति मात्र होइन, 34 अध्यायमा आएर पदमा आएर येशूले के भन्छ? फेरि तिमीले सुनेको छौ। यो किन सुनेको छ, सुनेको छ, सुनेको थियो, सुनेको थियो, किन येशूले भन्नुभयो भनेदेखिलाई, किनभने यो सब कुरोले चाहिँ उनीहरूको दिमागलाई भरिदिइसकेको थियो क्या। येशूलाई पश्चाताप गर भन्दाखेरि चाहिँ यस्तो कुरोबाट नि पश्चाताप गर भनेको चाहिँ यो कुरोलाई अब ब्रेन वास गर भन्नुभयो। यस्तो सुनेको थियो, यस्तो सुनेको थियो। त्यो बेलासम्म चाहिँ सदुकी फरिसीहरूको लागि चाहिँ यही कुरो सत्य थियो। तर येशूले भन्नुभयो म तिमीहरूलाई भन्दछु, म तिमीहरूलाई भन्दछु। 38 पदमा आएर तिमीहरूले सुनेको छौ, यसो पनि भनेको थियो, आँखाको बदला आँखा र दाँतको बदला दाँत, तर म तिमीहरूलाई भन्दछु दुष्टको मुकाबिला नगर, तिमीले तिम्रो दाहिने गाला चड्काउला त्यसलाई अर्को गाला पनि थापिदियो। 43मा पनि आएर उहाँले भन्छ तिमीले यसो भनेका सुनेको छौ। सी कतिवटा कुरोले भरिएको थियो रहेछ, यसो भनेको सुनेको, तिम्रो छिमेकीलाई प्रेम गर र तिम्रो शत्रुलाई घृणा गर। तर म तिमीलाई भन्छु आफ्नो शत्रुलाई प्रेम गरेर तिमीलाई सताउनेहरूको निम्ति प्रार्थना गरेर तिमीलाई स्वर्गमा हुनुहुने आफ्नो पिताका छोराहरू हुनेछौ। उहाँले दुष्ट र सज्जन दुवैलाई सूर्यको ताप दिनुहुन्छ, धर्मी र पापी दुवैलाई दृष्टि दिनुहुन्छ। हामीले के के सुन्दै आएको छौँ होइन? उखानको कुरोहरू सुन्दै आएको छौँ, यस्तो हुन्छ होला, उस्तो हुन्छ होला, बिरालोले बाटो काट्यो भने दिनै अशुभ हुन्छ, कति सुनेको हामीले होइन? फल्ना फल्ना मान्छेको अनुहार नहेर्नु दिनै अशुभ हुन्छ, कति सुनेको होइन? अब यीशुले तिमीहरूले सुनेको होला, तिमीहरूले सुनेको होला, यो हामीसँग मेल खाँदैन। सुन्नुहोस् है, हामीले यस्तो कहिले सुनेका थियौँ? हामीले यस्तो कहिले सुनेका थियौँ? तैँले हत्या नगर्नु, जसले हत्या गर्छ त्यो दण्डको योग्य हुनेछ।
यो यहुदी कन्टेक्समा हामीले कहिले सुनेको थियौँ? थिएन। हामीले त अरू अरू कुरो सुनेर आएको, तर स्पेसली यहाँबाटको सत्यता चाहिँ म तपाईँलाई दिन चाहन्छु। सायद यहुदीहरूले सुनेको जस्तो हामीले सुनेको थिएनौँ। यहुदीहरूले सुनेको जस्तो गरेर हाम्रो दिमागमा अरू कुरो हालेको थिएन होला, तर नेपाली कल्चर ट्रेडिसन अनुसार हामीले धेरैवटा कुरो सुन्दै आएको छौँ, जुन कुरो चाहिँ हाम्रो लागि सत्य थियो, जुन कुरोलाई चाहिँ हामीले अलिकति काम गर्न दिइरहेको थियौँ। कुन कुरोहरू? उखानको कुरोहरू, खोक्रो आडम्बरको कुरोहरू, खोक्रो उत्साहको कुरोहरू, ज्ञान बिनाको जोसहरू, गीतहरू, खोक्रो गीतहरू हामीले सुन्दै आएको, चर्चभित्र बोलिने कतिवटा आदि सत्यको कुरोहरू हामीले सुन्दै आएको। अनि अर्को सेसन, अर्को सङ्गतिको विशेष उद्देश्य चाहिँ अब म तिमीहरूलाई भन्छु, जसरी यीशुले भन्यो म तिमीहरूलाई भन्दछु, उहाँले सत्य कुरो दिनुभयो। अब यो सबै कुरोहरूमाथि म अर्को हप्तादेखि बाइबलले के भन्छ अब यो विषयमा म तपाईँलाई त्यो कुरो दिनेछु। Hallelujah, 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 hallelujah. Excited हुनुहुन्न? म त यो सिरिज गर्दै गर्दा नि क्या एक्साइटेड भएको थिएँ। हामीले के के कुरो सुन्दै आएका छौँ। येशूले पश्चाताप गर भन्ने बित्तिकै उहाँले के भन्नु, तिमीहरूले सुनेको थियो, प्राचीन समयमा यसो भन्थ्यो, तर म तिमीहरूलाई भन्छु। उहाँले अब त्यो कुरोलाई पखाल्दै हुनुहुन्छ, त्यो कुरोलाई हटाएर अब सत्य कुरोलाई रिप्लेस गर्दै हुनुहुन्छ। हामीले सुन्दै आएको, के के सुन्दै आएको त्यो कुरोलाई रिप्लेस गरेर हटाएर चाहिँ बाइबलको सत्य यथार्थ कुरोहरू चाहिँ अब तपाईँको दिमागमा आउने हप्तादेखि म तपाईँलाई दिन चाहन्छु। अन्तमा एउटा हात्ती थियो रहेछ, बच्चा हात्ती। यो हात्तीलाई सानैबाट एउटा मान्छेले जङ्गलमा भेटेर लिएर आएछ। अनि यो हात्तीलाई सधाउनुको लागिलाई त्यो हात्तीको मालिक, जसलाई हामी माउते भन्छौँ, खुट्टामा डोरी बाँधिदिएछ। सानो हुँदाखेरि त्यो डोरीलाई, साङ्लाको डोरीलाई, साङ्लालाई यसो गर्दाखेरि सकेन आउनु हात्ती। अलि बढ्छ, महिना दिन हुन्छ, फेरि पनि त्यो साङ्लालाई भत्काउनु खोज्छ, तर पनि यो हात्तीले सक्दैन। एक वर्ष हुन्छ, फेरि पनि भत्काउनु खोज्छ, तर पनि सक्दैन। अन्तमा उसको दिमागमा के छाप लाग्छ, उसको लागि सत्य के हुन्छ? मैले यो साङ्लाको डोरी काटेर चोडेर कहिले पनि म आफ्नो जिन्दगी बिताउनु नसक्ने रहेछु, मेरो जिन्दगी यति नै रहेछ। मैले कति ट्राई गरेँ यो साङ्लालाई चोडाउनुको लागिलाई, तर मैले सकिनँ। तपाईँलाई थाहा छ, यो हात्तीले नि ठुल्ठुलो रुख लडाउन सक्नु हुँदाखेरि पनि, बाघहरूलाई च्यातचुत पार्न सक्नु हुँदाखेरि पनि यो हात्ती ऊ जुन ठाउँमा साङ्लाले बाँधेर बसेको थियो नि त्यही ठाउँमा थियो। किन? उसले सक्थ्यो बल गरेको हुनुभयो यो साङ्लालाई चढाउनुको लागिलाई, तर उसले सकेन। किन? किनभने उसको दिमागमा अलरेडी ब्रेन वास भइसकेको छ, म सक्छु भन्ने ब्रेन वास भइसकेको छ, म सक्दिनँ भनेर। अनि उसले कहिले ट्राई पनि गरेन। आज हामीलाई कतिवटा कुरोहरूले यसरी नै हामीलाई बाँधेको छ। यो होइन होला, त्यो होइन होला, बुढापाकाहरूले त यसो भन्थ्यो, होइन होला, वचनले त्यसो हुन्छ, तर पनि भनेर हामी फेरि वचनमाथि अर्को कुरो थपिहाल्छौँ। वचनले त यो भन्छ तरै पनि भनेर हामी अर्को आफ्नो मनगढन्त कुरो थपिहाल्छौँ। अनि सत्यले आफ्नो काम गर्नै पाउँदैन। हामीलाई कति बाँधिदिएको छ त्यस्तो कुरोहरूले। हामीलाई हाम्रो संस्कृतिले बाँधेको छ, समाजको विभिन्न भ्युजहरूले बाँधेको छ, विभिन्न भनाइहरूले बाँधेको छ। इभन गानाहरू, जुन गाना हामीलाई मनपर्छ तर बाइबलको यथार्थ सत्यसँग तुलना गर्दाखेरि त्यो कुरो सत्य न हो, त्यस्तो कुरोले हामीलाई बाँधिदिएको छ। अनि हामी त्यो कुरोबाट निस्किनै चाहेको हुँदैनौँ। तर प्रभुलाई धन्यवाद भएको होस्, आजको दिनदेखि त्यो साङ्लाहरू चुनिँदैछ। हालेलुया। वचन भन्छ अभिषेकले तिमीहरूमा भएको जुवालाई भत्काउनेछ, साङ्लाहरू चुडाउनेछ भनेर भन्दछ। अनि यो सब कुरोहरू चाहिँ परमेश्वरको वचनले नै तपाईँलाई दिनुहुन्छ। खुल्ला हुनुहोस्, सबै ब्रेन वास हुनुको लागिलाई स्वतन्त्र बन्नुभएको होस्। प्रभु तपाईँको वचन सत्यताले म भरिन चाहन्छु भनेर मैले यो विश्वास गरेर आज चाहिँ म अब चाहिँ म टोटली परिवर्तन हुन्छ, 180 डिग्री नै म ढल्किन्छु भनेको त्यो उसको लागि तयार हुनुभएको होस्। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। जिउँदो राजा, हामी तपाईँलाई धन्यवाद भन्छु। यस
यहाँहरू सबैजनालाई जय मसीह। हामी दुईजनाको तर्फबाट तपाईँलाई थाहा छ, हामीले ओहायोको कोलम्बसमा हामीले होम चर्च सेवकाई हामी सुरु गरेको छौँ। नयाँ भिजन, नयाँ दर्शनको साथमा हामीले यो सेवकालाई सुरु गरिरहेको छौँ।
अनि यदि तपाईँ कोलम्बस बासिन्दा हुनुहुन्छ भने, तपाईँ कोलम्बस वरिपरि तपाईँ हुनुहुन्छ भनेदेखिलाई, अनि तपाईँ चर्चको खोजीमा हुनुहुन्छ भनेदेखिलाई हामी यहाँनिर छौँ तपाईँहरूलाई सहायता पुर्याउनुको लागिलाई, तपाईँहरूलाई सङ्गति दिनुको लागिलाई। अनि यदि तपाईँले प्रभु येशूलाई पाउनु भएको छैन भनेदेखिलाई पनि हामी तपाईँहरूलाई विशेष धेरै निमन्त्रणा गराउन चाहन्छौँ। प्रभु येशूलाई आज नै पाउनुभएको होस् अनि स्वर्गको भागीदार तपाईँ बन्नुभएको होस्। जय मसीह।